त्यही भएर होइन है। ल ल, सब नानी बाबुहरूले हिजो मैले के पढाएको थिएँ भन्दाखेरि अब तिमीहरूलाई धेरै पढाएको थिइनँ, हिजो चाहिँ अलिक स्लो नै पढेको थियौँ हामीले है। सब यो इन्डोप्लाज्म के अरे इन्डोप्लाज्मिक रेटिकुलम पढेको थियो। अब यसमा हाम्रो कन्टिन्यू कहानी बन्नुपर्छ, कथा बनाउनु पर्छ सेल बायोलोजीलाई भनेको थिएँ मैले। सब यसमा चाहिँ न्युक्लियसको मेम्ब्रेनहरू कन्टिन्यू भएर इआर बन्छ, अनि इआरमा चाहिँ राइबोसोम भएको आरइआर, नभएको एसइआर भन्ने पढेको। राइबोसोम छ भने त्यसले प्रोटिन सिन्थेसाइज गर्छ, एसइआरले चाहिँ के गर्छ तिम्रो लिपिड सिन्थेसिस, मेटाबोलिजम र अरू सुगरहरू पनि के गर्छ त के अरे बनाउने काम गर्छ भन्ने पढाएको थिएँ होइन। सो यति त पढायो भने मेन कन्सेप्ट भनेको यही थियो। अब नानी बाबु यो फोटो हेर अनि यो फोटो हेर्दा चाहिँ केही कुरा चाहिँ कोरिलेट गर है। सो अब हाम्रो के हो भन्दाखेरि यो चाहिँ फ्याक्ट्री हो। हेर यो एक नम्बरमा चाहिँ के देखाएको छ, फ्याक्ट्री देखाएको छ। अब यो फ्याक्ट्रीमा चाहिँ हाम्रो के बन्यो भन्दाखेरि फ्याक्ट्रीमा चाहिँ हाम्रो कुनै पनि गुड्सहरू म्यानुफ्याक्चर भएपछि तिम्रो त्यो फ्याक्ट्रीमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि म्यानुफ्याक्चर गरिसकेको गुडलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ धेरै प्रोसेसिङ बाँकी हुन्छ भनेको अब त्यसलाई प्याकेजिङ गर्नु पर्यो एक नम्बरमा, त्यसलाई चाहिँ के गर्नु पर्यो प्याकेजिङ गर्नु पर्यो। अब दुई नम्बरमा चाहिँ कुनै कुराहरू चाहिँ बनाउँदाखेरि तिम्रो सबै कुरा चाहिँ फङ्सनल हुँदैन नि त, त्यसलाई चेक गर्नुपर्छ। अब यो चेक गर्दाखेरि फङ्सनल छ भने त्यसलाई सबै प्याकिङ गर्ने, छैन भने चाहिँ त्यसलाई के गर्नुपर्छ त्यो ड्यामेज गुडहरूलाई चाहिँ के गर्नुपर्छ डिस्ट्रोय गर्नुपर्छ। भनेपछि तिम्रो चाहिँ त्यसलाई के गर्नु पर्यो भन्दाखेरि मोडिफाई गर्नु पर्यो। भनेपछि अर्को चाहिँ के गर्नु पर्यो मोडिफिकेसन गर्नु पर्दो रहेछ। अब त्यहाँपछि फाइनली हामीले के गर्छौँ त्यहाँ ट्यागिङ भनेको लेबलिङ गर्छौँ। र यो लेबलिङ गरेपछि त्यो मिनिङ के हो त भन्दाखेरि अब त्यो बनाएको कुरा चाहिँ हुन्छ नि तिम्रो लोकल युज गर्ने हो कि देशभरि युज गर्ने हो कि विदेश पठाउने हो भनेर त्यहाँ चाहिँ लेबलिङ गर्छौँ। र लेबलिङ गरेपछि बल्ल हामीले के गर्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ कार्गो गर्छौँ होइन। भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि ठ्याक्कै यही हो कि सब हाम्रो के थियो भन्दाखेरि त्यो बनाउने काम चाहिँ हिजोको क्लासमा पढाइ मैले केले गर्छ इआरले। अब इआरले बनाउने चाहिँ के हो त प्रोटिन र अर्को के हो त लिपिडहरू सुगरहरू सिन्थेसाइज गर्छ। त्यसले बनाएको कुरा चाहिँ अब ह्यान्डओभर गर्ने के हो त भन्दाखेरि द्याट्स के हो त गल्जी कम्प्लेक्स भनेको ठ्याक्कै त्यही हो के। र अब यो गल्जी कम्प्लेक्स यो फोटोमा हेर, त्यहाँ चाहिँ गल्जी कम्प्लेक्स भनेको गल्जी बडी हो, त्यसलाई चाहिँ कम्प्लेक्स भन्ने नाम दिएको हुन्छ किन भन्दाखेरि त्यो धेरै फर्ममा हुन्छ कि त्यो गल्जी बडीभित्र यो प्रोटिनहरू, त्यो भएर कम्प्लेक्स भन्ने नाम दिएको हो। अब यो गल्जी बडी जुन छ नि, गल्जी भनेको साइन्टिस्टको नामबाट आएको है फेरि। ओके, सब यो गल्जी बडीले ठ्याक्कै तिम्रो यता मैले जे भनेको छु ठ्याक्कै त्यही काम रियलमै यही हुन्छ कि। अहिले तिमीलाई पढ्दाखेरि मलाई के लाग्थ्यो, हामीलाई चाहिँ यो टिचरहरूले चाहिँ सम्झाउनको लागि केटाकेटी सोचेर यसरी भन्नुभयो भन्ने हुन्थ्यो। तर पछि एमबिबिएसको जर्नीमा चाहिँ के हुन्छ, यो सानो पनि तिम्रो यसमा चाहिँ तिम्रो के हुन्छ त म्युटेसन हुन्छ, त्यसले गर्दाखेरि गल्जी बडी फङ्सनल भएन भने लट्स अफ डिजिजहरू देखिन्छ। पुरै त्यही पढ्नुपर्छ हामीले। यति धेरै रोग लाग्छ कि गल्जी बडीको फङ्सन नभएपछि यहाँ हुन्छ नि त्यो जेनेटिक डिजिजहरू होइन, त्यो पछि हामीले बुझ्छौँ। मैले जस्ट के याद गरेर भन्दाखेरि त्यो सबै मैले यता जे भनेको छु सबै कुरा चाहिँ यता केमा हुन्छ, त्यो गल्जीले त्यही नै गर्ने हो क्या। भनेपछि बनेको कुरा चाहिँ के गर्नु पर्यो, रिसिभ गर्नु पर्यो रहेछ। पहिले यो जुन इआरले बनाउँछ त्यो कुरा चाहिँ भेसिकलको फर्ममा के गर्छ रिसिभ गर्छ। रिसिभ गरेपछि त्यसलाई चाहिँ के गर्छ मोडिफाई गर्छ, प्याकिङ गर्छ र लेबलिङ गर्छ र त्यसलाई चाहिँ दिन्छ। र दिँदाखेरि तिम्रो के हुन्छ अब त्यो सबै कुरा चाहिँ म नेक्स्ट स्लाइडमा पढाउँछु है। सो एक शब्दमा भन्नुपर्दाखेरि गल्जी बडी भनेको यो जुन फोटोसँग कोरिलेट गरेर कहिले पनि बिर्सिँदैन है। ओके, सब हामीले त्यसलाई चाहिँ अब यहाँ थोरै डिटेलमा पढ्छौँ होइन। अब नानी बाबुहरूले यो फोटो हेर, अनि यो फोटोमा चाहिँ हाम्रो के रहेछ, this is endoplasmic reticulum भयो। अब यो इन्डोप्लाज्मिक रेटिकुलमबाट चाहिँ हिजोको क्लास हामीले एन्ड गर्ने बेलामा के पढाएको थियो, त्यहाँ चाहिँ भेसिकलहरू बन्छ, त्यसलाई हामीले ट्रान्सपोर्ट भेसिकल भन्छ। ट्रान्सपोर्ट भेसिकल्सको फर्ममा चाहिँ यो कुराहरू रिलिज हुन्छ है। अनि रिलिज हुँदाखेरि भेसिकल भनेको जहिले पनि केमा हुन्छ त मेम्ब्रेनभित्र हुनुपर्छ भने चाहिँ मैले सब यो ट्रान्सपोर्ट भेसिकल छ भने भाइ त एउटा स्टुडेन्टको मेसेज हस्पिटलाइज भएको मेसेज आएछ क्या। ओके, सब यो चाहिँ ट्रान्सपोर्ट भेसिकलको फर्ममा चाहिँ त्यसलाई दियो होइन। अनि त्यसलाई दिएपछि अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि यो गल्जीले चाहिँ रिसिभ गर्छ। सब यो गल्जीले रिसिभ गर्दाखेरि तिमीले हेर त जसले रिसिभ गरेको छ नि त्यसलाई चाहिँ हामी के भन्छ सिस फेस भनेको यो भयो। यो सिस फेस भनेको रिसिभिङ फेसलाई हामी के भन्छ सिस फेस भन्छौँ। अनि यसले चाहिँ अब सिस फेसबाट चाहिँ यो भेसिकलहरू रिसिभ गर्छ क्या। अनि यो रिसिभ गरेपछि त्यो भेसिकलमा भएको कन्टेन्टहरू के भित्र जान्छ, हाम्रो यो सेल मेम्ब्रेनभित्र जान्छ होइन। अनि यो सेल मेम्ब्रेन के अरे सरी गल्जीको सिस्टर्नाको ल्युमेनमा जान्छ। अनि यो प्रोटिनहरू लिपिडहरू त्यहाँ गएपछि अब बल्ल यसको फङ्सनहरू सुरु हुन्छ। सो यो फङ्सन चाहिँ केले गर्छ भन्दाखेरि यो प्यारलली बसेको स्ट्रक्चरको नाम के हो त सिस्टर्ना हो क्या। र अब यसलाई चाहिँ म अलिक ठुलो बनाएर चाहिँ साइडको फिगरमा बनाइदिएको छ होइन। सब यो साइडको फिगर भनेको यही गल्जीलाई ठुलो बनाएको है त। सब गल्जीलाई ठुलो बनाउँदाखेरि रिसिभ गर्ने चाहिँ के रहेछ सिस फेस। र यो सिस फेस किन भनेको सिस्टर्नामा गएर फ्युज हुन्छ, त्यही भएर यो सिसको सिस लिएको हामीले। सो यसलाई हामी के भन्छ, सिस फेस भनेको यो भयो, अथवा यसलाई चाहिँ हामी के भन्छ, रिसिभिङ फेस पनि भन्छ है। रिसिभिङ फेस भनेको यो भयो। सिस अथवा रिसिभिङ फेस भनेको जहाँबाट चाहिँ आउँछ, यो जहिले पनि के हुन्छ त, न्युक्लियसतिर हुन्छ है। सो यहाँनिर चाहिँ न्युक्लियस हुन्छ र यो न्युक्लियसतिर फर्केर बसेको हुन्छ, यो याद गर। अनि यो भेसिकलहरूभित्र फ्युज भएपछि अब त्यो इन्जाइम त मोडिफाई हुनु पर्यो। र अब इन्जाइम मोडिफाई हुनको लागि हामीसँग दुईवटा कुरा छ। अब सुन ल, अब यो न्युक्लियसबाट चाहिँ हामीले इयरबाट आउँदाखेरि दुईवटा कुरा आउँछ। इयरबाट आउँदाखेरि दुईवटा कुरा आउँथ्यो। एउटा चाहिँ के आउँथ्यो त नानी, प्रोटिन आउँथ्यो होइन। भेसिकलबाट के आएको छ भित्र, प्रोटिन। अब यो प्रोटिन आएको छ भने अर्को चाहिँ के आएको छ, भेसिकलबाट लिपिड आएको छ क्या। एउटा प्रोटिन र अर्को के आयो, लिपिड आयो। अब यो प्रोटिनलाई भेसिकलमा आएको छ र भेसिकलमा चाहिँ के हो त, मेम्ब्रेन। मेम्ब्रेनमा चाहिँ आइडेन्टिफिकेसन गर्नको लागि चाहिँ के चाहिन्छ, कार्बोहाइड्रेट चाहिन्छ। मैले के भनेको थिएँ, सेलको आइडेन्टिफिकेसन is because of के हो त, कार्बोहाइड्रेट। भनेपछि तिम्रो अब के हुन्छ, यो प्रोटिनको जुन भेसिकल छ नि त्यहाँनिर चाहिँ अब हामीले के जोड्ने, कार्बोहाइड्रेट हाल्ने है। र यो कार्बोहाइड्रेट, त्यसै गरी यो लिपिडमा पनि हामीले के गर्ने त, कार्बोहाइड्रेट जोड्ने, कार्बोहाइड्रेट जोड्ने। अब हाम्रो नानी बाबुले के बुझ्यो भन्दाखेरि कार्बोहाइड्रेट is not same के बाबु नानी हो। कार्बोहाइड्रेटको त चेन अनुसार चाहिँ फङ्सन फरक हुन्छ, चेन ब्रान्च अनुसार चाहिँ फङ्सन फरक हुन्छ। भनेपछि यो भनेको चाहिँ तिम्रो कस्तो भन्दाखेरि कार्बोहाइड्रेट भनेको यति हुन्छ नि मिलियनमा कन्भर्ट गर्न मिल्छ कि कार्बोहाइड्रेटको चेनले चाहिँ मिलियन अफ आइडेन्टिटी दिन सक्छ। भनेपछि अब यो जुन कार्बोहाइड्रेट जोडेको छ नि त्यसलाई चाहिँ अब प्रोटिनमा कार्बोहाइड्रेट जोडेको छ भने कार्बोहाइड्रेट ग्लुकोज हो, त्यसलाई हामीले टर्म दिन्छौँ ग्लाइकोप्रोटिन। यसलाई चाहिँ के भन्छ, ग्लाइकोपिटिएन भनेको प्रोटिन हो है। त्यसपछि यो ग्लुकोजमा चाहिँ हाम्रो लिपिड जोड्यो भने त्यसलाई चाहिँ के भन्छ, ग्लाइको मिन्स के भयो, ग्लुकोज, लिपिड भनेको के हो त, लिपिड जोडेको, त्यसलाई हामी के भन्छ, ग्लाइकोलिपिड भन्छ। अब ग्लाइकोलिपिड र ग्लाइकोप्रोटिन बन्यो भनेपछि तिमीहरूले ग्लाइकोप्रोटिन भनेको त तिम्रो चाहिँ हन्ड्रेड्स अफ ग्लाइकोप्रोटिनको नेचर हुन्छ कि, त्यो चाहिँ केले डिपेन्ड गर्छ, कार्बोहाइड्रेटको कुन चेन जोड्या भनेर। अब यसमा म झुक्किन्थेँ होइन, अनि मैले चाहिँ के याद गर्थेँ भन्दाखेरि तिम्रो चाहिँ हुन्छ नि तिम्रो यो दुइटा प्रोसेसहरू। अब मलाई अचम्म लाग्ने भनेको प्लस टूमा पनि क्वेसन आउँछ अनि एमडीमा पनि एक क्वेसन आउँछ कि, फेरि एमबिबिएस छोड्दैन एमडीको एक्जाममा पनि क्वेसन आउँछ हेर। अनि एउटा प्रोटिनमा कार्बोहाइड्रेट जोड्यो भने यसलाई चाहिँ के भन्छ, ग्लाइकोसाइलेसन भन्छ। ग्लाइकोसाइलेसन भनेको यो भयो। अनि ग्लुकोजमा लिपिड जोडेको छ भने ग्लाइकोसाइडेसन भनेर यो भयो है। अनि नेम पढाएर मात्रै मेरो 3-4 वटा क्वेसन सल्भ हुन्थ्यो बोटनी पढाएर, प्रमिस। हरेक एक्जाममा 3-4 वटा क्वेसनहरू बोटनी पढाएर नेमको बोटनीको भरमा 3-4 वटा क्वेसनभन्दा बेसी क्वेसनहरू, जेनेटिक्सको त गर्दाखेरि त 10-15 वटा क्वेसन त नेमकोबाट आउँथ्यो कि मेरो एक्जाममा। अहिले पनि अब एक्जाम दिँदैछु नि, त्यो भनेपछि तिम्रो त्यति इम्पोर्टेन्ट हुन्छ कि यो के अरे यो सेल बायोलोजी, जेनेटिक्स र सेल डिभिजन चाहिँ यो हामीले नेम पढ्दाखेरिको पछि पनि होइन। जब झुक्किन्छ भने के याद गर्ने, लिपिडमा डी छ, मेरो चाहिँ यस्तो हुन्थ्यो आइडिया, लिपिडमा डी छ तर यो ग्लाइकोसाइडेन्समा डी छ भनेपछि कार्बोहाइड्रेट त दुइटामा कमन हुन्छ, किनकि ग्लाइको भनेपछि त ग्लुकोज हो, तर हामीले झुक्किने प्रोटिन कि लिपिडमा साइडेसन कि साइलेसन, त्यही भएर हामी के याद गर्ने, ग्लाइकोसाइडेसनमा डी छ, त्यही भएर यो लिपिड जोडेपछि ग्लाइकोसाइडेसन हुन्छ भनेपछि। अनि तिम्रो चाहिँ प्रोटिन जोडेको के हो त, ग्लाइकोसाइलेसन। अब मलाई भन्न, यो इआरबाट आएको जुन प्रोटिन थियो होइन, प्रोटिन र यो लिपिड थियो, अब यो गल्जी बडीमा गयो, गल्जीमा गयो, गल्जीमा गएपछि हाम्रो के भयो त, दुईवटा प्रोसेस भयो, एउटा ग्लाइकोसाइलेसन र ग्लाइकोसाइडेसन। अब आएको ग्लाइकोप्रोटिन र यो ग्लाइकोलिपिड के हुन्छ, सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ? अब चाहिँ
डिफ्रेन्ट हुन्छ।
यस बाबु, डिफ्रेन्ट हुन्छ। सपोज 100 टाइप्स अफ प्रोटिनहरू चाहिँ तिम्रो आएको थियो भने अब ग्लाइकोसाइलेसन गरेपछि त्यो 100 टाइप अफ प्रोटिन छुट्टिन्छ कि बल्ल। भनेपछि ग्लाइकोसाइलेसन र ग्लाइकोसाइडेसनले गर्दाखेरि अब यो भनेको त ठ्याक्क हामीले फ्याक्ट्रीबाट सामान निकालेर लेबलिङ लगाएको हो, के गरेको त स्टिकर टाँसे हो त्यहाँ होइन, कहाँ पठाउने भनेर स्टिकर टाँसे जस्तै भयो। भनेपछि तिम्रो चाहिँ अब बल्ल यो भएपछि अब हेर त, यो सिस फेसले चाहिँ रिसिभ गर्यो, सिस फेसले चाहिँ प्रोटिनहरू लिपिडहरू रिसिभ गर्यो र यहाँ पछि 1 नम्बरमा रिसिभ गर्दो रहेछ, 2 नम्बरमा चाहिँ हाम्रो के भयो त ग्लाइकोसाइलेसन र ग्लाइकोसाइडेसन हुँदो रहेछ ल्युमेनमा। अब 3 नम्बरमा चाहिँ हाम्रो के हुन्छ, यसलाई चाहिँ सेक्रेसन गर्नु पर्यो र यो सेक्रेसन हुने इज के हो त अब सेक्रेटरी भेसिकल हो। भनेपछि अब यो सेक्रेसन हुने कुरा चाहिँ अब तिनवटा त्यसको डेस्टिनेसन तिनवटा छ। तिनवटा डेस्टिनेसन भनेको आइदर त्यो सेक्रेसन चाहिँ स्टोर भएर बस्छ होइन, के को फर्ममा, इन्जाइमको फर्ममा इनसाइड अफ मेम्ब्रेन, त्यसको नाम is lysosome हुन्छ। भनेपछि लाइसोजम केले बनाउँछ, गल्जीले। सो नेक्स्ट टपिक चाहिँ हाम्रो के हो त लाइसोजम हुन्छ है। अब एउटा चाहिँ लाइसोजमको फर्ममा हुन्छ सेलभित्र बस्यो भने, अब सेकेन्ड भनेको सेलभित्र कुनै पनि मेम्ब्रेनहरू बनाउनु छ भने यो त लिपिड र प्रोटिनले बनाउने हो मेम्ब्रेन, र कार्बोहाइड्रेट पनि हुन्छ त्यहाँ। भनेपछि मेम्ब्रेन बनाउने नै केले रहेछ त भन्दाखेरि बन्ने चाहिँ यो इआर, त्यहाँपछि मेम्ब्रेन बनाउनको लागि चाहिने भनेको के रहेछ गल्जी कम्प्लेक्स। भनेपछि गल्जी कम्प्लेक्स यो गल्जी बडी जुन छ त्यसले सेकेन्ड अप्सन भनेको के हो त यो लिपिड र यो प्रोटिन गएर तिम्रो केमा हाल्ने त मेम्ब्रेन बनाउने होइन। जेको मेम्ब्रेन बनाए पनि भयो, सेलभित्र बनाए पनि भयो, सेल बाहिरको मेम्ब्रेनहरू बनाए पनि भयो, यो पनि भयो। थर्ड भनेको पोसिबिलिटी के हो त भन्दाखेरि अब यो चाहिँ के गर्ने बाहिर फाल्ने भनेको सेलबाट बाहिरतिर दिने, त्यसलाई चाहिँ के भन्छ सेक्रेसन भन्छ। त्यसलाई चाहिँ के भन्छ सेक्रेसन भनेको यो भयो। भनेपछि अब हाम्रो लिपिड र प्रोटिनको फेट भनेको के बन्छ भन्दाखेरि तिनवटा, कि लाइसोसोम बनेर बस्दिन्छ, कि भने मेम्ब्रेन बनेर बस्दिन्छ होइन, मेम्ब्रेनस स्ट्रक्चर बन्छ, लाइक भ्याकुलहरू बनाउँछ। अब सेललाई भने मेम्ब्रेनहरू बनाउनु पर्यो, माइटोकोन्ड्रिया जहाँ पनि मेम्ब्रेन भन्ने त्यो जे पनि हुनसक्छ त्यो, अथवा के हुन्छ त सेल बाहिर सेक्रेसन हुनसक्छ। सपोज यो सेल चाहिँ हाम्रो ग्ल्यान्ड हो, एउटा ग्ल्यान्डको सेल हो भनेपछि मलाई भन यो ग्ल्यान्डको सेलमा चाहिँ सबसे धेरै इम्पोर्टेन्ट स्ट्रक्चर is के हुन्छ त गल्जी बडी हुन्छ। यो ग्ल्यान्डले के गर्छ इआरले बनाउँछ, त्यहाँपछि गल्जीले मोडिफाई गर्छ, त्यहाँपछि यसले चाहिँ के गर्छ सेक्रेसन गर्छ। एउटा ग्ल्यान्डको नाम भन त मलाई तिम्रो बडीमा छिटो।
Adrenal gland.
Okay, adrenal gland भन्छ। तिमीले एड्रिनल ग्ल्यान्डलाई चाहिँ काटेर हेर्दाखेरि त्यहाँ एकदम धेरै पाइने भनेको चाहिँ गल्जी बडी पाइन्छ, गल्जी बडी। अब अर्को कुरा चाहिँ तिम्रो प्याङ्क्रियाज भयो, प्याङ्क्रियाजले इन्जाइम बनाउँछ, डाइजेस्टिभ इन्जाइम। अब डाइजेस्टिभ इन्जाइम चाहिँ बनाउँछ भने त्यो डाइजेस्टिभ इन्जाइम चाहिँ प्याङ्क्रियाजभित्रै बस्दैन नि त। त्यो डाइजेस्टिभ इन्जाइम त जब हामीले खाना खान्छौँ, त्यो खाना खाएपछि हाम्रो स्टोमकमा जान्छ, ड्युडेनमा पुगेपछि त्यो प्याङ्क्रियाटिक इन्जाइमहरू सेक्रेसन हुन्छ। भनेपछि प्याङ्क्रियाजले बनाएको इन्जाइम त प्रोटिन हो जहिले नि, भनेपछि त्यो इन्जाइम सेक्रेसन हुन्छ। यो भयो, यो चाहिँ के भयो त सेक्रेसन भनेको यो भयो। तिम्रो थाइरोइड ग्ल्यान्डमा चाहिँ मान्छेलाई थाइरोइडको रोग लाग्यो भने पनि थाइरोइडमा तिम्रो हुन्छ नि आयोडिन डेफिसियन्सी भयो भने पनि हुन्छ नि तिम्रो 4-5 महिनासम्म पनि मान्छेलाई पुग्छ बनाइराखेको, किनकि त्यहाँ चाहिँ यो हुन्छ नि सेक्रेसन नभएर स्टोर भएर बसेको हुन्छ त्यो के अरे प्रोटिनहरू, के थाइरोइड हर्मोनहरू। तर थाइरोइड हर्मोन चाहिँ फेरि प्रोटिन होइन नि है, त्यो चाहिँ अब हामी पछि पढ्छौँ। जस मैले भनेको तिमीले बुझ्यो, जहाँ चाहिँ सेक्रेसन हुन्छ अलवेज एउटा शब्दमा पुग्छ कि एक वर्डमा हामीले यो बुझ्नु छ भने सेलको सेक्रेसन इक्विभ्यालेन्ट टु के हो त गल्जी, सक्यो। त्यहाँबाट 20वटा फङ्सन पनि लेखिदिन्छौँ हामी। सेक्रेसन भन्ने बित्तिकै के याद गर्छ तिमीहरूले गल्जी है त। सबै यो पछि तिम्रो यो जुन फेसहरू हेर त अब म्याच्योर भयो, इन्जाइम त बन्यो, त्यो यसले चाहिँ अब ट्रान्सपोर्ट गर्छ भने यसलाई चाहिँ के भन्छ त म्याच्योर फेसलाई याम लिएर याम फेस भनेको यो भयो। म्याच्योर भनेको याम फेस भयो, अथवा मेम्ब्रेनतिर मैले चाहिँ के याद गर्थेँ, मेम्ब्रेनतिर फर्केको छ भने याम फेस, न्युक्लियसतिर फर्केको छ भने के हो त सिस फेस भनेर पढ्थेँ। सिस फेसहरू के रहेछ यो हेर एक्जाममा यस्तो त अब तिमीहरूले घोकिहाल्छ होइन। यो सिस फेस चाहिँ के हुन्छ त तिम्रो युजली के हुन्छ, सिस फेसहरू चाहिँ के हुन्छ युजली है, सबै त हुँदैन, तिम्रो जेनरली के हुन्छ त कन्भेक्स हुन्छ, कन्भेक्स हुन्छ यो फेसहरू। यो फिगर चाहिँ अथेन्टिक छ कि यो फिगर हेर। अनि यो जुन याम फेस छ त्यो चाहिँ के हुन्छ कन्केभ हुन्छ, कन्केभ हुन्छ है जेनरली। ओके, अनि तर यो चाहिँ खासै अथेन्टिक टर्म होइन, तिम्रो यो कुन कन्केभ कुन कन्भेक्स भनेर देखिँदैन। मैले यो के हुन्छ नेमको पुरानो मोडलहरूमा देखेको भएर यो भन्दै मात्रै हो। ओके, भनेपछि यो सिस्टर्ना भयो। अब सिस्टर्नाबाट इन्जाइम बनिसकेपछि देखाएको छ नि ट्युबुल के, हिजो हामीले राय पढाएको थियो नि इआर जस्तै के हुन्छ त ट्युबुल पनि हुन्छ। अनि यो ट्युबुल पछि सेक्रेसन गर्ने के हो त भेसिकल। भनेपछि सिस्टर्ना, ट्युबुल र अर्को भेसिकल भनेको मर्फोलोजिकल स्ट्रक्चर अफ के हो त, सरी के अरे स्ट्रक्चर अफ के हो त गल्जी हो। अब तिमीहरूले भन्छ सर हिजो राइबोसोम पढाउँदाखेरि पनि हजुरले त्यही यसमा भन्छ राइबोसोममा पनि सिस्टर्ना, ट्युबुल र भेसिकल हुन्थ्यो, यहाँ पनि सिस्टर्ना, ट्युबुल र भेसिकल छ। अब यो चाहिँ घोक्ने स्टुडेन्टलाई चाहिँ खतरा लाग्छ, नघोक्नेलाई चाहिँ मजाले केही पनि छैन। तिम्रो के हो सिस्टर्ना भनेको मिनिङ के हो त प्लेट लाइक, त्यही भएर यहाँ पनि यो हुन्छ नि इआरमा पनि प्लेट लाइक स्ट्रक्चर छ, त्यही भएर यो सिस्टर्ना थियो, यहाँ पनि सिस्टर्ना भयो। अब त्यहाँपछि ट्युबुल सिस्टर्नाबाट बन्दाखेरि तिम्रो सेक्रेसन गर्दाखेरि ट्युबुल चाहिन्छ, ट्युब लाइक स्ट्रक्चर हुन्छ, त्यो भएर ट्युबुल भइहाल्यो। र लास्टमा जुन सेक्रेसन हुन्छ त्यो मेम्ब्रेनभित्र हालेपछि भेसिकल, त्यो भएर भेसिकल भयो। भेसिकल जहाँ पनि हुन्छ, केही ठुलो कुरै भएन। त्यो भएर सिस्टर्ना, ट्युबुल र भेसिकल भनेको यसको तिनवटाको स्ट्रक्चर हो है। ओके, then after this त्यो केही सोध्नु छ यसमा?
सर फेट अफ ग्लाइकोप्रोटिन र ग्लाइकोलिपिड भन्दैन।
फेट अफ ग्लाइकोलिपिड र ग्लाइकोप्रोटिन भनेको चाहिँ तिनवटा कुरा, तिनवटा भनेको आइदर किन मेम्ब्रेन हो यो होइन, मेम्ब्रेन भन्ने बित्तिकै तिम्रो के भयो त यो सेलको मेम्ब्रेन भने पनि भयो। सपोज यसलाई भित्र भ्याकुल बनाउनु छ, अहिले एकछिनमा भ्याकुल पनि बन्छ, भ्याकुल बनाउनले त मेम्ब्रेन त चाहियो, अथवा जेको पनि मेम्ब्रेन हुनसक्छ। मेम्ब्रेन त केले बनाएको हुन्छ त membrane is made up of एउटा लिपिड, र लिपिडमा तिम्रो के हुन्छ प्रोटिन र अर्को के हुन्छ कार्बोहाइड्रेट। भनेपछि लिपिड प्रोटिन कार्बोहाइड्रेट केले बनाउँछ भन्दाखेरि तिम्रो चाहिँ यो इआरले बनाएर गल्जीलाई दिएको, गल्जीले त त्यसलाई चाहिँ मोडिफाई गर्नु पर्यो। अब मोडिफाई गरेपछि त्यहाँ चाहिँ लेबलिङ गर्दाखेरि तिम्रो सेलभित्रकै मेम्ब्रेनहरू बनाउँछ भने त्यो अनुसार चाहिँ तिम्रो मोडिफाई हुन्छ। भनेपछि एउटा फेट भनेको मेम्ब्रेन बनाउँछ, भनेपछि कुनै पनि मेम्ब्रेनहरू बनाउँछ सेलभित्र सेलको, भनेपछि त्यो के हो त ग्लाइकोलिपिड ग्लाइकोप्रोटिन, त्यो केबाट आउँछ गल्जीबाट आउँछ जे पनि तिम्रो है। त्यहाँपछि सेकेन्ड फेट is के हो त भन्दाखेरि सपोज यो सेल is के हो त अरूलाई सेक्रेसन गर्नुपर्छ भने त्यो बेलामा चाहिँ सेकेन्ड फेट भनेको तिम्रो के हो त सेक्रेसन, भनेपछि त्यो ग्लाइकोलिपिड ग्लाइकोप्रोटिनहरू के हुन्छ सेक्रेसन। अब ग्लाइकोप्रोटिन भन्ने त्यो इन्जाइमहरू होला, हर्मोनहरू होला होइन, अरू अरू कुनै कुराहरू होला, त्यो सेक्रेसन हुन्छ लाइक ओके। त्यहाँपछि अर्को फेट भनेको के हो त भन्दाखेरि सेलभित्र चाहिँ तिम्रो डाइजेस्टिभ इन्जाइम भनेको हाइड्रोलाइटिक इन्जाइम एकछिनमा पढाउँछु, बस्यो भने त्यो चाहिँ के हो त लाइसोजम। भनेपछि तिनवटा फेट हुन्छ कि लाइसोजम हुन्छ कि भने बाहिर एक्सक्रेसन सेक्रेसन हुन्छ कि भने मेम्ब्रेनमा जान्छ। भनेपछि यो भयो। अब यो भनेपछि त हेर न न्युक्लियसबाट सुरु भएको थियो हाम्रो कहानी, Nucleus to ER, ER to Golgi, गल्जीबाट अब हामीले के गर्छौँ मेम्ब्रेन त पढेर भ्याइसक्यो हिजो अस्ति सेल मेम्ब्रेन पढाएको। अब म के गर्छु नेक्स्ट टपिक चाहिँ के त लाइसोजम, र त्योभन्दा अगाडि फङ्सन लेखिदिएको छ। तिमीहरू यति खतरा स्टुडेन्ट हो कि एउटा यो हो कि चाहिने भनेकै यो हो, बाँकी रहेको त त्यसले तानतुन पारेर जति तन्काए पनि हुन्छ। हजुर,
त्यो एम फेसबाट एकचोटि बुझाइदिनु न।
एम फेस भनेको चाहिँ म्याच्योरिङ फेस हो कि। जस्तो अब यो इन्जाइम चाहिँ तिम्रो के भन्छ भन्दाखेरि एउटा टर्म हुन्छ कस्तो जाइमोजन ग्रान्युल, जाइमोजन भन्छ, जाइमोजन भन्छ होइन। अब यो जाइमोजन भनेको यो इम्याच्योर इन्जाइमलाई हामी जाइमोजन भन्छ है, इम्याच्योर भेसिकललाई चाहिँ जाइमोजन भन्छ। अनि तिम्रो चाहिँ यो भयो। अब तिम्रो मैले के भने भन्दाखेरि जब यो प्रोटिन, यसले त प्रोटिनहरू बनाएको छ नि त, अब यो प्रोटिनहरू र यो लिपिडहरू बनाएको छ भने यो चाहिँ इआरबाट आएको हो, यो भेसिकल इआरबाट आयो, इन्डोप्लाज्मिक रेटिकुलमबाट। अब यसलाई चाहिँ लिने भनेको के हो त सिस फेसले भनेको तिम्रो चाहिँ यो सिस्टर्नामा जान्छ डाइरेक्टली, यो त सिस्टर्नामा गएर फ्युज हुन्छ नि, त्यही भएर यो सिस्टर्ना धेरै भएको भएर यसलाई सिस फेस भने हो क्या। यो सिस्टर्ना भनेको त्यो प्यारलल स्ट्रक्चर, यो के हो त नानु यो सिस्टर्ना हो, यो पनि के हो त सिस्टर्ना हो, त्यही भएर सिस्टर्नाको सिसलाई राखेर यो के हो त सिस फेस भयो। यो सिस फेस भनेको सिस्टर्नातिर धेरै भएको part is cis face. Cis face कतातिर हुन्छ त न्युक्लियस अथवा यो इआरतिर फर्केको सिस फेस हो। अब यहाँबाट चाहिँ यो इन्जाइमहरू तिम्रो के हुन्छ यो ल्युमेनबाट पास हुँदै हुँदै यता आउँछ, अनि यता आएपछि तिम्रो के भयो त यसरी यतातिर जाँदाखेरि तिम्रो यो के हुन्छ ग्लाइकोसाइलेसन ग्लाइकोसाइडेसन भन्ने स्टेप हुन्छ। अब ग्लाइकोसाइलेसन र ग्लाइकोसाइडेसन स्टेप हुँदाखेरि तिम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि तिम्रो अब यो इन्जाइम चाहिँ फुल्ली अब के भयो त तिम्रो चाहिँ मैले भने नि तिम्रो चाहिँ नन फङ्सनल छ, त्यसलाई छोडिदियो, त्यसलाई मोडिफाई गर्ने, अथवा तिम्रो फङ्सनल इन्जाइमहरू फङ्सनल लिपिडहरू छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब आफ्नो डेस्टिनेसनमा पुऱ्याउनु पर्यो। डेस्टिनेसन भनेको के भने बाहिर, that is के हो त एक्सक्रेसन अथवा सेक्रेसन भनेको एउटै कुरा भयो होइन। सेक्रेसन के भने केमा राख्नु पर्यो सेलभित्र लाइसोजम, के भने तिम्रो चाहिँ के गर्नु पर्यो मेम्ब्रेनतिर पठाउनु पर्यो, मेम्ब्रेन बनाउन भनेपछि यो आउँदाखेरि फुल्ली तिम्रो के हुन्छ यो प्रोडक्टहरू म्याच्योर हुन्छ। त्यो भएर यताको पार्ट जुन छ नि यो फेसलाई चाहिँ हामी के भनेको एम भनेको म्याच्योर, एम फेस भनेको यो भयो क्या। अनि मलाई त अब पहिला त अब यसरी पढाइ होइन नि त, पहिला नेम पढ्दा त घोक्या हो घोक्या हो कि लिटरली क्लासमा नोट सार्ने, घर आएर घोक्ने बाइक। आजभोलि त पढाइ त्यस्तो हुँदैन होइन, आजभोलि त्यो के भन्छ राम्रो राम्रो कलेजहरू पढ्छ तिमीहरू भने कलेजमा नोट लेखाउँदैनन् क्या आजभोलि। आजभोलि यो नोट सोट सेन्ट जेभियर्समा कहिले पनि नोट लेख्दैन, तिमीहरू कलेजको होला कति होइन, मलाई त स्टुडेन्टले भने म पढाए पनि होइन हेर। अनि तिनीहरूको चाहिँ बुक लाने आफै। अनि त्यतिखेर चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि पुरै लेख्ने मात्रै हुन्छ कि तिम्रो 45 के अरे 1 आवरको क्लासमा टिचरले लेख्ने लेख्ने लेख्ने, अनि हामी चाहिँ के गर्ने सार्ने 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 हुन्थ्यो। लेख्दै गयो सार्दै गयो, अनि त्यहाँपछि टिचरलाई उठेर क्वेसन सोध्दै हिम्मतै हुन्थेन, किन बुझ्या हुनु पऱ्यो नि त हिम्मत हुनलाई त अब आफूले जाने हुनु पऱ्यो। अब आफूले केही जाने छैन, त्यो लेखेको नोट बाहेक केही थाहा छैन, अनि त्यो भएपछि टिचरले के क्वेसन सोध्ने भनेको उही सर त्यो ह्यान्डराइटिङ बुझेन भने सर त्यो के लेख्नु भएको त्यति हो क्वेसन सोध्ने भने त्यसरी पढ्थ्यौँ क्या हामी पढ्दाखेरि। अनि त्यो बेलामा चाहिँ हामीले के गर्थ्यौँ एम फेस भनेको मैले चाहिँ के गर्थेँ मेम्ब्रेनतिर फर्केको चाहिँ एम फेस भनेर पढ्थेँ। यो मेम्ब्रेनतिर, यो मेम्ब्रेन हो नि त, त्यो भएर सेल मेम्ब्रेनतिर फर्केको एम फेस हो, न्युक्लियसतिरको के त सिस फेस भनेको त्यो भयो है। अनि यसलाई चाहिँ एम फेसलाई अर्को के भन्छ ट्रान्स फेस पनि भन्छ, टी फेस पनि भन्छ। टीको मतलब के त ट्रान्सपोर्ट गर्ने फेस is T face, अनि लिने फेस is के त रिसिभिङ भएपछि त्यसलाई आर फेस पनि भन्छ। त्यो डिपेन्ड अन जे जे लेखे पनि भयो, तर मेन भनेको सिस र एम भनेर यो सम्झिनु पऱ्यो है त। अब नानी बाबुहरूले के बुझ्यो भन्दाखेरि यहाँबाट चाहिँ के बुझ्यो भन्दाखेरि जब सेलले सेक्रेसनसँग कुनै पनि कुरा जोड्नु छ भने प्लिज अलवेज रिमेम्बर के त Golgi body. Every question solve हुन्छ, केही सोच्नै पर्दैन। तिनवटा फङ्सन याद गर्ने, मेम्ब्रेन बनाउने के हो गल्जी बडी 1, सेकेन्ड फङ्सन is के हो त? सेक्रेसन गर्ने के हो त? गल्जी बडी। जे पनि हुन्छ नि त सेक्रेसन त एभ्रिथिङ हुन्छ हेर होइन। सेक्रेसन भनेको हर्मोनदेखि लिएर एभ्रिथिङ सेक्रेसन गर्ने के हो त? गल्जी बडीको काम हो, किनकि भेसिकल नभइकन सेक्रेसन हुँदैन र यो सेक्रेटरी भेसिकल बनाउने पनि के हो त? गल्जी हो। त्यो दुईवटा फङ्सन भनेपछि फङ्सन भनेको बुकमा छोड्ने, जस्ट मेरो कुरा सुन्ने, एउटा सेक्रेसन होइन। सेक्रेसन गर्नको लागि भेसिकल नभए हुँदैन, त्यो एउटा भेसिकल बनाउने गल्जी, त्यो एउटा अलवेज सेक्रेसन भन्ने त्यो आँखा चिम्टेर के हो त? गल्जीसँग सोच्ने। सेकेन्ड is के हो त? लाइसोजम। अब लाइसोजम भनेपछि लाइसोजम is के हो बाबु? लाइसोजम भन्छ होइन, एकछिनमा पढाउँछु। लाइसोजम भनेको त यो लाइसिस भनेको ब्रेकडाउन हो र यो जम भनेको बडी, डाइजेस्टिभ इन्जाइम स्टोर गर्ने स्ट्रक्चर के हो त? लाइसोजम। केले बनाएको? यो पनि भेसिकल चाहिने भएपछि केले बनाएको त? गल्जीले। लाइसोजमले चाहिँ डाइजेस्टिभ इन्जाइम राख्छ भने 50वटा टर्म हुन्छ नि फङ्सन लेखिदिन सक्छौँ हामी। Every digestive enzyme is secreted by के त? गल्जी बडी, घोक्नै पर्दैन, सक्यो। थर्ड नम्बरमा चाहिँ तिमीले के याद गर्ने, लाइसोजमले के बनाउँछ? लिपिड र प्रोटिनलाई चाहिँ के गर्छ त? बनाउँछ, मोडिफाई गर्छ। भनेपछि हरेक membrane is made up of lipid and protein, so every membranous structure is form by के हो त? के भन्छ? गल्जी बडी। सो यति कुरा याद गऱ्यो भने तिमीहरू जिन्दगी कहिले पनि धेरै पढ्नु पर्दैन। यही कुरालाई चाहिँ बुकमा यही कुरालाई चाहिँ बुकमा के गर्छौँ, डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्छौँ।
सर
अब जस्तै अब सुन है, एउटा इक्जाम्पल, यो स्पर्म भयो। अब स्पर्ममा के हुन्छ? स्पर्ममा त हामीले चाहिने न्युक्लियस मात्रै हो, किनकि फिमेलको ओभाभित्र न्युक्लियस मात्रै चाहिने, न्युक्लियस मात्रै जेनेटिक मटेरियल फ्युज हुने, अरू त किन चाहिँदैन। भनेपछि अब यो स्पर्म हो भने तिमीले हेर त यो के हो त? यो सेल हो क्या, यो सेल हो। तिमीहरूलाई बुझाउनको लागि यस्तो भनेको, यस्तो डिस्टिङले छुट्टिँदैन, यो सेल भयो। अब यो सेलमा चाहिँ तिम्रो के हुन्छ? स्पर्म मोटिलिटी is के हो त? Flagella. Flagella leads a lot of के हो त? एटिपी। एटिपी बनाउँछ भने माइटोकोन्ड्रिया लगाएर चाहिँ यसले यहाँनिर माइटोकोन्ड्रिया राख्छ, यो बडी भयो। त्यही भएर यो बडी चाहिँ माइटोकोन्ड्रिया, यो चाहिँ के भयो त? हेड भयो। अब तिम्रो सेलभित्र त लाइसोजम त कमन हो नि त, तर यो लाइसोजम कहाँ राख्ने त नि भन्दा अभियसली एग यता छ भनेपछि लाइसोजम लगेर के गर्ने? टिपमा राखिदिने, यसरी टिपमा राखिदिने। यहाँ त्यही लाइसोजमभित्र हो, तर यो टिपतिर हुन्छ कि लाइसोजम यसरी। त्यसले गर्दाखेरि के हुन्छ, यो डाइजेस्टिभ इन्जाइम पहिला यहाँ हाल्नु पर्यो, अनि यहाँ हालेपछि तिम्रो चाहिँ के हुन्छ त? यो फुट्छ, अनि फुटेपछि भित्र जान पाइयो। त्यही भएर अब यो टिपमा छ भनेपछि यसलाई के भन्छ? एक्रो भनेको के हो? जहिले पनि टिप हो। तिमीहरूले त्यत्रो क्रोमोजमहरू पढ्दा होइन, तिम्रो चाहिँ मेटासेन्ट्रिक एक्रोसेन्ट्रिक भन्ने पढाएको छ, सेन्ट्रोमेयरहरू पढ्दाखेरि भनेपछि एक्रो भनेको टिप हो, जम भनेको it's body. त्यही भएर यो लाइसोजम यहाँ हुन्छ, नाम एक्रोजम भयो। त्यो त यति सजिलो छ क्या। त्यही भएर अब एक्रोजम, अब भोलि गएर क्वेसन सोध्ला which of the following structure is essential for fertilization, त्यो बेला त हामी गेस गर्ने हो नि त बाबु नानी। इआर फर्टिलाइजेसनलाई किन चाहिन्छ, गल्जी किन चाहिन्छ? चाहिने भनेको त फर्टिलाइजेसन गर्दाखेरि तिम्रो चाहिँ के हो त, यो हुन्छ नि फ्युज गराउनुको लागि त यो फुटाउनु पर्यो यो मेम्ब्रेन, त्यही भएर चाहिँ तिम्रो यत्तिकै मिलाउँछ लाइसोजम भन्ने। त्यही भएर यहाँनिर के लेखिदिएको छ तिम्रो हुन्छ नि फङ्सन अफ फर्टिलाइजेसन। अब नर्मली सोच्न नसक्ने विद्यार्थीलाई के हुन्छ भन्दाखेरि फर्टिलाइजेसन भन्ने बित्तिकै कहाँबाट आयो भन्ने हुन्छ कि लाइसोजमले कसरी गर्छ त फर्टिलाइजेसन भन्ने हुन्छ नि त। तर अब यो त्यसरी जति पनि लेख्नु मिल्छ कि, तर मैले भनेको यो तिनवटा चाहिँ यही हो, जे फङ्सन जुन बुक पढ सबै कुरा चाहिँ के हो त यही हो। ल भन बाबु के भन्दै थियो?
त्यो के भन्छ भेसिकल्स त्यो इआरमा पनि हुन्छ अनि गल्जीमा हुन्छ भन्दाखेरि दुइटैले सेक्रेटरी फङ्सन सो गर्छ होइन?
भेसिकल गल्जीले इआरले गरेको भेसिकल चाहिँ बाहिर जाँदैन, सेल बाहिर जाँदैन, इआरले बनाएको भेसिकल चाहिँ गल्जीमा जान्छ क्या, अनि गल्जीको भेसिकल मात्रै बाहिर जाने हो भने चाहिँ फाइनली सेक्रेसन गर्ने त के रहेछ? गल्जी रहेछ। भनेपछि इआर भनेको त it's like के हो त फ्याक्ट्री, अनि यो गल्जी भनेको हाम्रो के हो त कार्गो भयो क्या। भनेपछि फ्याक्ट्रीले बनाउला ठिक छ, तर कार्गोले चाहिँ त्यही सामान पठाउने हो नि त, तर कार्गोले त के भन्छ बाहिर पठाउने काम त कार्गोको हुन्छ, कुरियरको। भनेपछि हाम्रो यो कार्गोको काम चाहिँ केले गर्यो त भन्दाखेरि गल्जीले गर्यो है, त्यसले चाहिँ ल्याउने।
सर, इआरको पनि सिक्रेसन डाइरेक्ट सेलबाट बाहिर जान सक्छ होइन र?
अब
त्यो के अरे एउटा
डाइरेक्ट सेलबाट भारत बाबु
सेन्टेन्स थियो कि के अरे, ER can sometimes extend up to the cell membrane and the contents secreted by ER can directly.
जान्छ, यो एकदम माथि जान्छ बाबु, नजाने होइन। अनि मैले चाहिँ के थियो भन्दाखेरि अब ठिक छ तिम्रो थोरै कहानी सुनाउँछु, कोर्स टाइम भ्याउनुपर्छ है। के अरे हामीले के पढाएको छ ग्लाइकोसाइलेसन भन्छ है। ग्लाइकोसाइलेसन भन्ने यस्तो थियो क्या क्वेसन, ग्लाइकोसाइलेसन एक नम्बरमा, अनि दुई नम्बरमा चाहिँ ग्लाइकोसाइडेसन, त्यही ग्लाइकोसाइडेसन भन्ने दुई नम्बरमा हामीले पढ्यो होइन। अहिले मैले तिमीलाई के पढाएँ, गल्जीमा पढाएँ, तिम्रो बुकमा केमा छ गल्जीमै लेखेको छ यो। अब तर प्रब्लम के भयो भन्दाखेरि हामीले युएसएमएल स्टेप 1 एक्जाम दिँदाखेरि होइन, United State Medical License examination दिँदाखेरि अब क्वेसन के भयो भन्दाखेरि ग्लाइकोसाइलेसन र ग्लाइकोसाइडेसन केमा हुन्छ भन्ने क्वेसन सोध्दै हेर। सोद्धाखेरि खास केमा नि हुन्छ, यसमा नि हुँदो रहेछ। मलाई थाहा थिएन कि पहिला, तिमीले अहिले भन्यौ नि, मलाई थाहा पछि एक्जाम दिने बेलामा भयो, अनि अहिले तिमीले भनेको भएर त्यही कुरा याद आएर भन्दै आयो। भनेपछि तिम्रो यहाँ पनि हुन्छ कि यो ग्लाइकोसाइलेसन र ग्लाइकोसाइडेसन यो पनि हुन्छ। अनि सबै स्टुडेन्टले एन्सर के गर्छ, यो लागेको, यो लाएकै सबैले यही, तर लास्टमा त्यही भएर नेपाल फस्या हो नि त होइन। किन फस्या हो भन्दाखेरि अब मैले पनि पढेको यही हो, पढाएको यही हो, अब एमबिबिएसमा के थियो ध्यान दिएर पढेर कतिको पढ्नु होइन, त्यो भयो। अनि सबैले यो लगाएपछि के भयो भन्दाखेरि नेपालमा एक्जाम दिने सबै स्टुडेन्टको पहिलो ब्याचको जति थियो 100मा 100% एक्जाम दिने, किन पास्ट क्वेसन आउँथ्यो हाम्रो थियौँ। अनि पास्ट क्वेसन दिँदाखेरि तिम्रो पास्ट क्वेसन दिँदाखेरि तब एन्सर यही थियो, यही लगाएको हो नि त सबले। अब सबले यही एन्सर लगाएपछि उनीहरूलाई ठ्याक्कै डाउट भयो क्या, सबै एउटा एक्जाम्पल दिएको, यस्तो त 100 अफ क्वेसन हुन्छ, त्यहाँ त सबैको के भन्छ नेपालीको एन्सर सबैको एउटै, मिस्टेक गर्छ सबैले मिस्टेक, मिलाएको क्वेसन सबै नेपालीको मिलेको छ, प्लस तिम्रो चाहिँ डमी क्वेसन हुन्छ जसको एन्सरै तिम्रो चाहिँ फिक्स हुँदैन, त्यो पनि सबैको एन्सर एउटै छ। अनि तिम्रो चाहिँ त्यसले गर्दाखेरि नेपाल चाहिँ अलिक ब्यान्ड भएको कारण त्यो हो है। अनि स्टेप 1 दिएँ मैले, स्टेप 2 दिनको लागि प्रिपेयर भइरहेछ, तर मलाई आँटै छैन, किन भन्दाखेरि अब त्यो नेपालमा त्यो के भन्छ नर्मल मान्छेको भिजा लाग्छ, डक्टरको भिजा लाग्दैन अहिले। तिम्रो हिजो मेरो भान्जीको हिजो भिजा लाग्यो युएसको, तर तिम्रो डक्टरको चाहिँ म्याच भएर युएस मैले स्टेप 3 पास गरेको मेरो भान्जा हुनुहुन्छ होइन, उसको चाहिँ 3 चोटि भिजा रिजेक्ट भयो, कलेजले बोलाए पनि तिम्रो फर्स्ट टाइम त्यस्तो भयो क्या। अनि त्यही भएर अनि मैले के भने बाबु भन्दाखेरि यो ग्लाइकोन पछि बल्ल के थाहा भयो भन्दाखेरि मैले एक्जाम दिने बेलासम्म चाहिँ एकदम धेरै रिसर्च गर्छु, बल्ल के थाहा भयो भन्दाखेरि ग्लाइकोसाइलेसन पनि ग्लाइकोसाइडेसन पनि तिम्रो खास तिम्रो सुरुमा केमा हुन्छ, तिम्रो चाहिँ केमा हुन्छ इआरमा पनि हुन्छ, तर धेरै चाहिँ केमा हुँदो रहेछ पछि बुझ्दाखेरि तिम्रो ग्लाइकोसाइलेसन ग्लाइकोसाइडेसन केमा हुन्छ गल्जीमा। त्यो भएर सेक्रेसन गर्ने सेलमा धेरै चाहिँ के हुन्छ गल्जी हुन्छ। अनि समटाइम्स तिमीले भने जस्तो के हुन्छ यो मेम्ब्रेनहरू के हुन्छ त यो फोल्ड हुँदा हुँदै यहाँसम्म आउँछ अनि यससम्म भेसिकलहरू निस्किन्छ र त्यहाँ भए पनि त आखिर जान त पायो। त्यो तिम्रो चाहिँ के हुन्छ इआरमा पनि हुन्छ है। तर तिमीले भनेको कुरा चाहिँ एक्ज्याक्टली के हो त ट्रु हो। भनेपछि समटाइम्स तिम्रो के हुन्छ गल्जीमा, त्यही भएर अब तिमीले चाहिँ युएसएमएलको क्वेसन पनि प्र्याक्टिस गर्दै अहिले नै होइन, ग्लाइकोसाइलेसन साइडेसन केमा हुन्छ भनेर दुईवटा अप्सनमा दिएको छ भने युएसएमएलई एमडीको एक्जामको लागि चाहिँ के इआर, अहिले नर्मल्ली हामी +2 पढिरहेको छौँ, +2को लागि एन्सर के हो त यो। त्यही भएर मैले यो कुरै गरेको थिइनँ, तिमीले भनेर भनेको है, बुझ्यो नि अब त।
सर अनि सेल प्लेट भन्नाले के हो?
ओके, सेल प्लेट भनेको चाहिँ अब के अरे हाम्रो के हुन्छ भन्दाखेरि अब सेल डिभिजन हुँदाखेरि this is sale, र अब यो सेल डिभिजन हुँदाखेरि अब न्युक्लियस डिभाइड भयो र न्युक्लियस डिभाइड हुँदाखेरि यो सेल मेम्ब्रेनहरू के हुन्छ भन्दाखेरि एउटा माइक्रो ट्युबुलिन माइक्रो ट्युबुल भन्ने प्रोटिन हुन्छ होइन, micro filament, micro tubule, intermediate filament हुन्छ। अब यो माइक्रो ट्युबुलले ट्युबुल भन्दा चाहिँ माइक्रो फिलामेन्टले चाहिँ के गर्छ भन्दाखेरि धागो जस्तो हुन्छ नि त, त्यो चाहिँ के हुन्छ यसरी बाँध्छ, यसरी गर्छ। अनि यो माइक्रो फिलामेन्ट चाहिँ कन्स्ट्रिक्ट हुँदाखेरि के हुन्छ यो यता यो जस्तो डोरी सम्झ नि यसलाई, अब यो डोरी सम्झ होइन, यो डोरी भयो, दुईवटा डोरी तान्यो भने के हुन्छ यो यता मुभ गर्छ, यो चाहिँ भित्र यसरी जान्छ र यो दुइटा जोडिन्छ अनि यसलाई चाहिँ फरो भन्छ क्या। यो फरो भनेको यो भयो है। अनि यो फरो हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि तिम्रो यो सेल मेम्ब्रेनहरू भित्र तानिन्छ अनि तानेपछि तिम्रो के हुन्छ बाहिरबाट भित्र यसरी छिर्छ, फरो भनेको यो भयो। यसरी के हुन्छ त टुक्रिन्छ सेल एनिमलमा। अब प्रब्लम के हो भन्दाखेरि प्लान्टमा त यस्तो हुँदैन, किनकि प्लान्टमा त बाहिर के हुन्छ अब सेलवाल हुन्छ, प्लान्टको बाहिर त होइन, प्लान्ट सेलको बाहिर त के हुन्छ सेलवाल हुन्छ। अब सेलवाल त त्यसरी नन लिभिङ हो, नन लिभिङ भएपछि सेलवाल त फरो हुने कुरा भएन। तर प्लान्ट सेलमा चाहिँ के गर्छ भन्दाखेरि पहिला चाहिँ यो सेल न्युक्लियस, न्युक्लियसबाट चाहिँ हाम्रो के हुन्छ इआर होइन, हिजो पढाएको इआर, इआरबाट गल्जी, अनि यो गल्जीले के गर्छ त सेक्रेटरी भेसिकलहरू बनाउँछ। अनि सेक्रेटरी भेसिकल बनाएर यो जुन क्याल्सियम र म्याग्नेसियम पेक्टेटहरू छ नि त्यो गएर चाहिँ हाम्रो के गर्छ तिम्रो यो बिचबाट चाहिँ यसरी यहाँ डिपोजिट गर्छ, यसरी नन यो क्याल्सियम म्याग्नेसियमहरू गएर यसरी डिपोजिट गर्छ। This is called के त प्लेट फर्मेसन भयो, प्लेट। अब सेल प्लेट फर्मेसन भएपछि तिम्रो के हुन्छ अब भित्रबाट गएर के हुन्छ त तिम्रो यता प्राइमरी वाल डिपोजिट बनाउँछ, त्यो पनि गल्जीले बनाउने, उतातिर पनि सेलुलोजहरू गएर डिपोजिट गर्छ, कसले गर्छ गल्जीले, अनि सेल वाल बन्छ। र मिनिङ अफ प्लेट भनेको के हो भन्दाखेरि तिमीले चाहिँ किताब छापखाना हुन्छ नि, जुन प्रेस हुन्छ त्यो प्रेसमा हामीले जुन बुकहरू बनाउँछौँ त्यो बुकहरूको प्रिकर्सर हुन्छ क्या। यो जुन किताब छ नि, जस्तै जुन तिमीले नेमको मोडल पाएको छ त्यो मोडलको जुन प्रिकर्सर छ जहाँबाट तिनीहरूले हजारौँ बुकहरू चाहिँ त्यही अनुसार छाप्छ नि, त्यसलाई प्लेट बनाउँछ भन्छ। त्यसलाई सोध प्रेसमा चाहिँ त्यसलाई प्लेट भन्छ क्या, तिनीहरूको शब्दै प्लेट हो क्या। अनि त्यो प्लेटलाई चाहिँ भन्छ तिम्रो चाहिँ यो सेल वाल बनाउने कहाँनिर भनेर जुन जहाँनिर चाहिँ यो मिडल ल्यामिलाहरू डिपोजिट बनाउँछ त्यो गल्जी बडीले, त्यसलाई चाहिँ सेल प्लेट भनेको त्यो हो खास। बुझ्यो अब?
ल यो पनि बुझ्यो होइन। अनि synthesis of cell wall, synthesis is always के त गल्जी, एक्रोजम बुझ्यो, लाइसोजम फर्मेसन अब पढाउँछु, सेल सेक्रेसन भन्छ बुझ्यो भनेपछि I think अब यो पछि बाँकी रहेको अब यस्तो कुराहरू तिमीहरू आफै पढ है। अब यस्तो त मलाई खासै पढाउनु मन लाग्दैन, यो के यो हेर त एकचोटि यहाँनिर मजाले लेखिरहेको छ नोट, के अरे अहिले अर्को सेक्सनमा हालिदिएँ, ए सेक्सन एउटै होला तिमीहरूको, मैले हालिदिइसकेको छु नोट चाहिँ। ओके, सब तिम्रो चाहिँ के भयो भन्दाखेरि गल्जी बडी। अब यो गल्जी बडी भनेको तिम्रो चाहिँ के हो भन्दाखेरि डिस्कभर बाई क्यामिलो गल्जी होइन, गल्जी भनेको साइन्टिस्टको नाम हो, यो भइहाल्यो। प्लान्टमा चाहिँ गल्जी बडीहरू के हुन्छ तिम्रो स्क्याटर्ड हुन्छ, किन भन्दाखेरि बाबु प्लान्ट सेलमा चाहिँ तिम्रो सेक्रेसन धेरै चाहिँदैन, एनिमल सेलमा चाहिँ एकदम सेक्रेसन हुन्छ, एकदम सिस्टमेटिक हुन्छ, तर यो प्लान्टमा चाहिँ तिम्रो त्यस्तो हुँदैन कि, त्यही भएर प्लान्टमा चाहिँ यो गल्जी बडीहरू एकअर्कासँग जोडेर बस्दा हुँदैन, त्यसलाई चाहिँ हामी डिक्टेजम भन्छ। अब डिक्टेजम भनेको गल्जी बडीहरू के भएको स्क्याटर भएर बसेको। अब मैले के भने मेम्ब्रेनस स्ट्रक्चर हो भने प्रोक्यारियोटिक सेलमा चाहिँ हुँदैन, आरबिसीमा हुँदैन, फ्लोएममा हुँदैन, कहिले पनि आरबिसी र फ्लोएमको सिप सेल भनेको सेम थिङ हो। आरबिसी र स्ट्रक्चर वाइज चाहिँ सेलुलर स्ट्रक्चर आरबिसी र फ्लोएमको सिप सेलहरू सेम हुन्छ, त्यो पढाउन बाँकी छ, त्यहीँ पढाउँछु, तर अहिले चाहिँ हुन्न भनेपछि हुन्न है त। अनि हामीले के पढ्यो भन्दाखेरि तिम्रो गल्जी कम्प्लेक्स भनेको हेर त के लेखेको छ यहाँ, गल्जी कम्प्लेक्स भनेको प्लान्ट र एनिमल सेल दुइटैमा हुन्छ, तर गल्जी कम्प्लेक्स प्लान्टमा चाहिँ तिम्रो के हुन्छ त अनकनेक्टेड भएको भएर त्यसलाई के भनेको डिक्टेजम। र मैले हरियोले हाइलाइट गरेको पोइन्टहरू चाहिँ एक्जाममा ट्याकट्याक आउने पोइन्टहरू हो है। ओके, त्यहाँपछि गल्जी बडीमा हाम्रो सिस्टर्ना हुन्छ, सिस्टर्नाले के गर्छ रिसिभ गर्छ, रिसिभ गर्छ भने कन्भेक्स फर्मिङ अथवा सिसफेस भन्छ। त्यहाँपछि म्याच्योर भन्ने निस्किने चाहिँ कन्केभ म्याच्योरिङ गर्दा के हो त ट्रान्सफेस भन्ने याद गरेर, अनि ट्युबुल भेसिकल भनेको जहाँ पनि सेम थिङ हो। र अब यहाँनिर चाहिँ के लेखेको छ गल्जी बडीको फोटो छ, अनि यो गल्जी बडीको के लेखेको छ फङ्सन, र यो फङ्सनमा मजाले लेखेको छ protein carbohydrate glycosylation, glycoprotein lipid carbohydrate glycosylation. त्यो भएपछि बल्ल अब हाम्रो के भन्छ फेट हुन्छ क्या। र अब यो फेट भनेको कहाँ जाने भन्ने कुरा जाने भनेको एउटा चाहिँ केमा जानु पर्यो मेम्ब्रेन बनाउनु जानु पर्यो, एउटा चाहिँ के हुनु पर्यो सेक्रेसन भएर जानु पर्यो बाहिर, र अर्को चाहिँ के हुनु पर्यो त भन्दाखेरि लाइसोजम भएर बस्नु पर्यो है। सो यो डिपेन्ड गर्छ यो कस्तो ग्लाइकोसाइलेसन र ग्लाइकोसाइलेसन डिपेन्ड गर्छ हेर। अनि यो फङ्सनहरू पनि मैले डिस्क्राइब गरेँ। सब हामीले केही सोध्नु छ भने सोधा, होइन भने नेक्स्ट टपिक चाहिँ के हो त लाइसोजम भनेर पढ्नुपर्छ। के सोध्नु छ भने सोध, छैन होला। ओके, अलिकति ढिला भएको छ है, के अरे थोरै ढिला पढेछु भने त्यसलाई पढाउँदैन, एकछिन नसोधा बरु, कोर्स पनि त टाइममा भ्याउनु पऱ्यो नि त। ओके, सबै हेर त कहानी स्टोरी हुनुपर्छ भने चाहिँ मैले सो स्टोरी के थियो न्युक्लियस, न्युक्लियस पछि हाम्रो के बन्यो इयर, इयर पछि हाम्रो के बन्यो त गल्जी। यो चाहिँ के हो त गल्जी, दुइटाको रिलेसन थाहा पायो, यसले बनाउँछ यसले मोडिफाई गर्छ होइन। अब then after this अब यो गल्जीको तिनवटा फेट छ, एउटा चाहिँ मेम्ब्रेन बनाउने, एउटा चाहिँ के बनाउने लाइसोजम, र अर्को चाहिँ के हो त सेक्रेसन। अब हामीले के गर्छौँ लाइसोजम भनेको सेलभित्रै रहन्छ भने that's all organelle, त्यही पढाइदिन्छु। सबै लाइसोजम भनेको सबभन्दा पहिलो क्वेसन आउँछ lysosome is produce by which of the following organelle भनेर एन्सर के लाउँछु नानी बाबु हो? अब आवाज आएको छ कि छैन?
अच्छा।
सर क्वेसन के भन्नुभएको?
के अरे लाइसोजम is produce अथवा lysosome is form by which of the following cell organelle भन्छ। लाइसोजम केले बनाउँछ?
Golgi apparatus.
यस, लाइसोजम चाहिँ केले बनाउँछ? गल्जी बडीले बनाउँछ है। त्यो एउटा इम्पोर्टेन्ट भनेको त्यो भयो। अब सेकेन्डमा लाइसोजम गल्जी बडीले बनाउँछ भने लाइसिस भनेको ब्रेकडाउन, जम भनेको बडी। सो यो भित्र चाहिँ तिम्रो के हुन्छ त डाइजेस्टिभ इन्जाइम हुन्छ, अनि यो डाइजेस्टिभ इन्जाइमले चाहिँ एसिडिक पिएचमा काम गर्छ भने त्यसलाई चाहिँ हाइड्रोलाइटिक भन्छ है। भनेपछि तिमीहरूले हेर अब एउटा त्यो क्वेसन भयो। सेकेन्डमा चाहिँ अब हामीले के हुन्छ यो लाइसोजम भनेको के हो, अब it's like vesicle हो एउटा, जुन भेसिकलभित्र चाहिँ इन्जाइम भएर सेलभित्र स्टोर हुन्छ त्यो चाहिँ के हो त लाइसोजम हो। सबै यो भेसिकल छ भने तिमीले हेर त अब सबसे पहिला चाहिँ म्याक्सिमम् स्टुडेन्टलाई के लाग्छ लाइसोजम भनेको सानो कुरा हो, त्यही भएर यसमा मेम्ब्रेन हुँदैन भन्ने सोध्छन्। तर अब तिमीहरू जस्तो हुँदैन नि त सबै स्टुडेन्टहरू, बिचराहरू लास्टमा एक्जामको टाइममा प्रिपेरेसन गर्ने हुन्छन् होइन। अनि त्यहाँपछि अनि के अरे मलाई गार्जेनले फोन गर्नुहुन्छ, नानीले एक्जाम राम्रो गरे सर कङ्ग्रेचुलेट के अरे बधाई छ हजुरलाई, के thank you भन्छन्, किन सर मार्क्स कति आयो भन्छ, अनि 41.15 आयो भन्छन् होइन। कतिमा बाबु 200मा। अब स्टुडेन्टको धेरै क्याटेगोरी हुन्छ क्या, तर जहिले नै आफू जस्तो नसोच है अरूलाई। ओके, सो अब तिमीहरूलाई त सब अब अलिकति पढिरहेको हुन्छ नि त, अब अहिलेदेखि प्रिपेरेसन भनेपछि राम्रै पढ्छ होला तिमीहरू। सबै स्टुडेन्टलाई चाहिँ के लाग्छ मेम्ब्रेन नभएको, तर यो चाहिँ के हो त मेम्ब्रेन बाउन्ड सेल अर्गानेल, यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। लाइसोजम भनेको मेम्ब्रेन बाउन्ड के हो त अर्गानेली हो भनेपछि यो चाहिँ याद गर्नु पर्यो एउटा। अब यो मेम्ब्रेन बाउन्ड किन भन्दाखेरि त्यो भित्र चाहिँ डाइजेस्टिभ इन्जाइमहरू छ, र यदि मेम्ब्रेन बाउन्ड गरिएन भने त्यो डाइजेस्टिभ इन्जाइमहरू के हुन्छ त भन्दाखेरि तिम्रो चाहिँ सेलभित्र स्पेल के अरे स्पोइल हुन्छ क्या।
र अब यो सेलभित्र चाहिँ गयो भने त सेलको अरू पार्टिकल चाहिँ अनावश्यक रूपमा डाइजेस्ट हुन्छ। त्यो डाइजेस्ट गराउनु मिल्छ कि, तर मैले भनेको यत्तिकै त डाइजेस्ट गर्नु मिलेन नि त। तिम्रो घरमा बम छ, अब त्यो बम छ भनेपछि तिम्रो चाहिँ चाहिने ठाउँमा गएर पड्काउने हो नि त। घरमा बम छ भन्दैमा त्यही पड्क्यो भने बर्बाद हुन्छ। त्यस्तै गरी तिम्रो के हुन्छ त यो चाहिँ मेम्ब्रेन बाउन्ड हुन्छ होइन। र अब यो मेम्ब्रेन बाउन्ड छ भने त्यो भित्र जुन इन्जाइमहरू छ त्यो इन्जाइममा चाहिँ हाम्रो यहाँनिर चाहिँ प्रोटोन पम्पहरू हुन्छ है, त्योसम्म तिमीहरूले पढ्नु पर्दैन। अनि यो प्रोटोन पम्पले चाहिँ के गर्छ भन्दाखेरि प्रोटिन हो, फेरि यो केही पनि होइन, एभ्रिथिङ सेल मेम्ब्रेनमा हुने तिनटै कुराहरू नझुक्किने। प्रोटोन पम्पहरू भनेको प्रोटिन हो, त्यसले के अरे त्यसले के गर्छ भन्दाखेरि यो हाइड्रोजन आयनहरू जुन छ नि त्यसलाई भित्र लान्छ क्या। त्यसले गर्दाखेरि तिम्रो के हुन्छ त यो भित्रको पिएच भनेको लगभग कन्सटेन्टली हाम्रो के हुन्छ लगभग एराउन्ड 5मा चाहिँ हुन्छ। र 5 मिन्स के हो त एसिडिक हो। र अब यो एसिडिक पिएचमा कुनै पनि इन्जाइमहरूले एसिडिक पिएचमा मात्रै काम गर्छ भने that is known as के त हाइड्रोलाइटिक इन्जाइम। भनेपछि तिमीले याद गर्छ यो भित्र चाहिँ एसिडिक छ, एसिडिक मिडियममा काम गर्ने इन्जाइमलाई हामीले के भन्छ हाइड्रोलाइटिक इन्जाइम भन्छौँ। र यो हाइड्रोलाइटिक इन्जाइम के हो त डाइजेस्टिभ इन्जाइम हो है। अब यसमा चाहिँ more than 50 different types of इन्जाइमहरू हुन्छ, यो घोक्नु पर्दैन। अनि यो इन्जाइमहरू यहाँ भयो। र अब यो इन्जाइमहरू यहाँ छ भने अब तिम्रो कस्तो हुन्छ भन्दाखेरि यो इन्जाइमहरू यहाँ छ भनेपछि अब एसिडिक पिएचमा काम गर्छ र यो बाहिर चाहिँ के छ अब साइटोप्लाजम हुन्छ होइन। अनि यो जुन साइटोप्लाजम छ त्यो साइटोप्लाजमको पिएच भनेको एराउन्ड के हुन्छ त एराउन्ड 7.2 जति हुन्छ, भनेको स्लाइटली बेसिक नै हुन्छ कि। सो अब बाहिर चाहिँ बेसिक पिएच छ, भित्र चाहिँ एसिडिक छ भनेपछि नर्मल कन्डिसनमा चाहिँ तिम्रो के हुन्छ त यो इन्जाइमहरू नर्मल कन्डिसनमा जुन इन्जाइमहरू लाइसोजोमभित्र छ त्यसले चाहिँ बाहिरको साइटोप्लाजम डाइजेस्ट गर्दैन। नर्मली तिनीहरू बाहिर फुट्यो भने पनि सेलभित्र लाइसोजोम बर्स्ट भयो भने पनि नर्मली त्यो इन्जाइमहरू एक्टिभ हुँदैन, किनकि एक्टिभ हुनको लागि चाहिँ that need के हो त एसिडिक पिएच होइन। त्यही भएर लाइसोजोम चाहिँ त्यो हामीले पहिला गलत बुझायो हो, लाइसोजोम फुट्ने बित्तिकै सेल डिस्ट्रोय हुन्छ। त्यो फुटाउन चाहिएको बेलामा चाहिँ बनाउँछौँ त्यस्तै, नचाहिएको बेलामा आफै चाहिँ फुटेर त्यस्तो हुँदैन क्या। ओके, भनेपछि तिमीहरूले बुझ्यौ हाइड्रोलाइटिक इन्जाइम भनेको के हो भनेर होइन। मेम्ब्रेन बाउन्ड कि मेम्ब्रेनलेस भन्दा it's membrane bound. Lysosome is produce by which of the following organelle, answer is के हो त गल्जी बडी। तिनवटा इम्पोर्टेन्ट क्वेसन भयो है त। अब नानी बाबुले के बुझ्नु पर्यो भन्दाखेरि अब यो सेलले कुनै पनि बाहिरको कुराहरू, सपोज यो सेलले कुनै पनि बाहिरको कुराहरू मानौँ फुडहरू भित्र ल्यायो र यो फुडहरू भित्र ल्यायो भने त्यसलाई चाहिँ हिजो मैले पढाएको थिएँ के भनेको थिएँ फ्यागोसाइटोसिस। अब फ्यागोसाइटोसिस गर्दा फुड नभएर तिम्रो ब्याक्टेरिया हुनसक्छ है, अथवा अरू कुनै पनि कुराहरू हुनसक्छ। त्यो भित्र फ्यागोसाइटोसिस गरेर ल्याएको छ भने त्यसलाई चाहिँ के गर्छ त यो लाइसोजोमको मेम्ब्रेनमा फ्युज गरेर भित्र हाल्छ। अनि यो मेम्ब्रेनमा फ्युज गरेपछि यो जुन फुडहरू अथवा मैले के भने ब्याक्टेरियाहरू जुन छ यो भित्र आउँछ र यो भित्र आएपछि तिम्रो के हुन्छ त लाइसोजोमको इन्जाइमले त्यसलाई डाइजेस्ट गर्छ। अनि डाइजेस्ट गर्छ भनेपछि त्यसलाई चाहिँ हामी के भन्छ एक्स्ट्रा सेलुलर डाइजेसन भनेको त्यो हो। सो लाइसोजोमले के गर्छ बाहिरबाट आएको कुरालाई चाहिँ डाइजेस्ट गर्छ भने सिम्पल नामबाट थाहा हुन्छ एक्स्ट्रा सेलुलर डाइजेसन। अब कहिलेकाहीँ के हुन्छ सेलभित्रको अर्गानेलहरू बुढो हुन्छ नि त, जस्तै माइटोकोन्ड्रियाको लाइफ स्प्यान is हुन्छ नि 10-12 दिन 20 दिनसम्म हुन्छ। माइटोकोन्ड्रियाहरू क्लोरोप्लास्ट होला अथवा भित्रको कुनै पनि हुन्छ नि अरू अर्गानेलहरू होला अथवा तिनीहरूलाई चाहिँ डाइजेस्ट गर्नु छ भने त्यो पनि के गर्ने त भन्दाखेरि लाइसोजोमभित्र हाल्ने है। कुनै पनि अर्गानेलहरू छ भने त्यसलाई चाहिँ डाइजेस्ट गर्नको लागि हामीले के गर्छौँ लाइसोजोमभित्र हाल्छौँ, मेम्ब्रेन फ्युज गराउने भित्र हाल्ने त्यो भेसिकललाई। अनि यसलाई चाहिँ भित्र गएर डाइजेस्ट गर्छ भने त्यसलाई चाहिँ के भन्छ इन्टरसेलुलर डाइजेसन भनेको त्यो भयो। भनेपछि सेलभित्रको कुरा पनि डाइजेस्ट गर्न मिल्दो रहेछ अनि सेल बाहिरको कुरा पनि डाइजेस्ट गर्न मिल्छ। अब कहिलेकाहीँ के हुन्छ यो सेल नै इन्फेक्टेड हुन्छ होइन, यो सेल नै पुरै तिम्रो के हुन्छ त इन्फेक्टेड हुन्छ। जस्तै फर इक्जाम्पल के अरे हेपाटाइटिस सुनेको छ भने हेपाटाइटिस लाग्दाखेरि त्यो हेपाटाइटिसको भाइरसले चाहिँ के गर्छ त भन्दाखेरि सेलभित्र गएर मल्टिप्लाई गरिदिन्छ क्या। अनि भाइरसले सेलभित्र गएर मल्टिप्लाई गर्छ भनेपछि त सेल अब त्यो भाइरसले सेलभित्र मल्टिप्लाई गर्छ भने बडीले के गर्छ त्यो अन्त त्यो नसरोस् भनेर त्यो जुन लिभरको सेल हुन्छ त्यसलाई चाहिँ लाइसोजोम फुटाएर बाहिर इन्भाइरोमेन्ट चाहिँ बेसिक एसिडिक बनाएर अनि त्यो पुरै सेल नै डाइजेस्ट गरिदिन्छ, आफ्नै बडीले डाइजेस्ट गर्ने, हाम्रो बडीले, भाइरसले बिगार्ने होइन कि भाइरस लागेपछि हाम्रो लिभरले चाहिँ के गर्छ आफै सेलहरू के गर्छ त मार्न थाल्छ। त्यसलाई चाहिँ के भन्छ त अटोफ्याजी भन्छ। अटो मिन्स के भयो आफै, फ्याजी भनेको के त खानु, तर यसलाई चाहिँ अटोफ्यागी भनेको पनि फङ्सन अफ के त लाइसोजोम भएर। अब यस्तरी पढ्दै गयो भने त तिमीहरूको लाइसोजोमको फङ्सन म जति पनि लेखिदिन्छु, त्यही भएर just remember one thing, लाइसोजोमभित्र चाहिँ डाइजेस्टिभ इन्जाइम हुन्छ, that's hydrolytic enzyme, pH acidic हुँदाखेरि एक्टिभेट हुन्छ, त्यही भएर हाइड्रोलाइटिक इन्जाइम हो। हरेक सेलमा रिलेटेड टु इन्जाइम जति पनि हाइड्रोलाइटिक डाइजेस्टिभ इन्जाइमसँग रिलेटेड फङ्सन छ that is done by के हो त लाइसोजोम। एभ्री क्वेसनहरू सल्भ हुन्छ।
नबुझ्ने त यो सबै वर्डहरू लाइन टु लाइन पढ्छ, ठुलो किताब खोज्छ, तर बुझ्नेलाई के हुन्छ त lysosome is produce by Golgi body. यो चाहिँ मेम्ब्रेनभित्र हुन्छ, त्यहाँभित्र हाइड्रोलाइटिक इन्जाइम हुन्छ र कुनै पनि हाइड्रोलाइटिक इन्जाइमहरू छ भने एसिडिक पिएचमा काम गर्छ। र लाइसोजमको काम भनेको सेलभित्र डाइजेसनको काम गर्ने is lysosome. Sale बाहिर जान्छ भने त्यो चाहिँ के हो त अभियसली हामी डाइजेस्टिभ इन्जाइम भयो होइन, लाइसोजमभित्र बाहिर गएपछि त्यो सेक्रेटरी भयो क्या। ओके, अब यो पछि नानी बाबुहरूले यति कुरा चाहिँ तिमीले याद गर्नुपर्छ। अनि यो लाइसोजम भन्ने टर्म चाहिँ प्लान्टमा युज हुँदैन, प्लान्टमा लाइसोजम जस्तै जस्तै अर्को एउटा कुरा हुन्छ म भन्छु पछि। र यो lysosome is typical found in के त एनिमल सेल। भनेपछि अब कुरा यही हो नानी बाबु। अब भनेपछि अब तिमीलाई चाहिँ के बुझ भन्दाखेरि अब के बुझौँ अरू तिमीलाई योभन्दा धेरै? ओके, सब यति नै बुझ्ने हो तिमीहरूले। अब यसलाई रिलेटेडमा हामी फङ्सनहरू पढ्छौँ, केही सोध्नु छ भने सोध। ओके
सर
हजुर,
त्यो के भन्छ त्यो हाइट के भन्छ त्यो लाइसोजोमहरूले आफ्नै सेललाई आफै किन डिस्ट्रोय गर्छ सर? त्यसलाई ब्याक्टेरियालाई इन्गल्फ गरेर पनि त डिस्ट्रोय गर्न सक्छ।
होइन यस्तो हुन्छ कि तिम्रो चाहिँ एउटा लिमिटसम्म चाहिँ तिम्रो के हुन्छ ब्याक्टेरिया चाहिँ आयो डिस्ट्रोय गर्छ। अब तिम्रो चाहिँ भाइरसहरू यति ऱ्यापिडली मल्टिप्लाई गरिदिन्छ कि त्यो भाइरसलाई चाहिँ डाइजेस्ट गर्नको लागि तिम्रो के हुन्छ त भाइरसलाई डाइजेस्ट गर्नको लागि चाहिँ त्यो हुन्छ नि भाइरस त ऱ्यापिडली मल्टिप्लाई गर्छ कि त्यसले गर्दाखेरि के हुन्छ बडीले अब सुरुमा एकदम फर्स्ट लाइन अफ डिफेन्स भनेको त अब अवश्य हाम्रो बडीमा स्किन हो, स्किनबाट भित्र जाँदैन। स्किन पछि अब सेकेन्ड लाइन भनेको के भयो त ब्लडमा हुन्छ, ब्लडमा भएपछि के भयो त म्याक्रोफेजहरू हुन्छ होइन, अब भनेको डब्लुबिसीहरू यिनीहरूले इन्भल्भ गर्छ। अब त्यो पछि त्यो डब्लुबिसीभित्र पनि सेलभित्र यो हुन्छ कि लाइसोसोम हुन्छ। त्यो डब्लुबिसी जुन पढ्छ नि ब्लड सेल पढ्छ हामी, डब्लुबिसी भनेको त एउटा सेल हो नि त, व्हाइट ब्लड सेल भन्ने पढ्छ र आरबिसी पढ्छ तिमीहरूले। र यो व्हाइट ब्लड सेलले पनि ब्याक्टेरियाभित्र लिएपछि त्यसले के गर्ने त यो लाइसोसोम राखेर के गर्ने खाने हो। अब तिम्रो लाइसोसोम राखेर डिस्ट्रोय गर्ने, अब त्यो पनि beyond the capacity of lysosome छ भने चाहिँ तिम्रो अब के हुन्छ भाइरसको सेलहरू त मल्टिप्लाई गर्छ कि लिभरको सेलभित्र। त्यो एउटा इक्जाम्पल दिएको है, त्यति डेप्थमा त नपढ फेरि बर्बाद हुन्छ होइन। अनि त्यो लिभरको सेलभित्र मल्टिप्लाई गर्छ भने मल्टिप्लाई गर्ने उनै उडाइदिने कि अड्डा नै उडाइदिने कि। अब तिम्रो चाहिँ सकेसम्म त हामीले आतङ्ककारीहरूले के गर्छौँ के अरे छानी छानी मार्छौँ, अब त्यो पनि भएन भने त अड्डै उडाइदिनु पऱ्यो नि त होइन। अड्डै उडाउँदाखेरि के हुन्छ तिम्रो घाटा पनि होला, केही नर्मल मान्छेहरू पनि होला, तर त्यो एकदमै एक्सट्रिम केसमा त हामीले के गर्छौँ त्यो अड्डै उडाउनु भन्ने हुन्छ नि। इजरायलले के अरे प्यालेस्टाइनमा उ गर्दाखेरि तिनीहरूले त एक एक रोजेर हाने मारे त होइन नि त, त्यस्तै सोच न अहिलेको लागि त्यो भाइरसको केसमा। त्यही भएर लिभरमा चाहिँ तिम्रो लिभर सेलहरू ड्यामेज हुँदै जान्छ क्या, अनि त्यो लिभर सेलहरू ड्यामेज हुन्छ अनि फेरि बडीले नयाँ लिभर सेलहरू बनाउँछ, अनि त्यो एकदम ऱ्यापिड भएपछि तिम्रो के हुन्छ त लिभरको सेल पहिलाभन्दा हुन्छ नि तिम्रो राम्रोसँग बन्दैन, अनि त्यसलाई चाहिँ लिभर सिरोसिस भन्छ। अनि सिरोसिस भएपछि क्यान्सर हुन्छ, अनि त्यही भएर पहिला हेपाटाइटिस, त्यहाँपछि सिरोसिस अनि क्यान्सरको स्टेज आउँछ। त्यो कुरा छोडिदिउँ, अहिले चाहिँ मैले भनेको कुरा यति बुझ। अनि यो पछि हेर त मजाले यहाँनिर चाहिँ एकदम राम्रो फिगर पाएको थिएँ मैले होइन। ओके, सब जस्ट सी here. अब यो चाहिँ हाम्रो केबाट सुरु भएको थियो कहानी इआरबाट। इआरबाट चाहिँ कहानी केमा गयो गल्जीमा गयो, र यो गल्जीबाट चाहिँ हाम्रो के भयो त सेक्रेसनको लागि भेसिकल बन्यो। अब भेसिकल चाहिँ तिम्रो सेलभित्र स्टोर हुन्छ भने that is के हो त लाइसोसोम। भनेपछि यो गल्जीपछि हाम्रो केमा गयो त कहानी 3 नम्बरमा लाइसोसोममा गएको थियो, अहिले हामी यही पढ्दैछौँ। अब लाइसोसोम भनेको हरेक सेलमा लाइसोसोम हुनुपर्छ, that is के हो त अब प्राइमरी लाइसोसोम। लाइसोसोम भनेको बनाएर राखेको छ, टक्क रेडी बनाएर राखेको छ भने that is के हो त प्राइमरी लाइसोसोम भनेको यो भयो है। अब यो प्राइमरी लाइसोसोम छ भनेपछि लाइसोसोमभित्र के हुन्छ डाइजेस्टिभ इन्जाइम हुन्छ र बाहिरबाट चाहिँ फुड अथवा ब्याक्टेरियाहरू आयो होइन, ब्याक्टेरिया फुडहरू जे पनि हुनसक्छ। अब यो ब्याक्टेरिया, ओके, यो ब्याक्टेरिया आयो भनेपछि त्यसलाई चाहिँ हाम्रो के हुन्छ फ्यागोसाइटोसिस गरेर भित्र लिन्छ। अब भित्र ल्याएपछि त्यसलाई चाहिँ फ्यागोजम भन्छ। र अब यो फ्यागोजममा चाहिँ हाम्रो लाइसोसोमहरू गएर चाहिँ के हुन्छ फ्युज हुन्छ, र यो लाइसोसोम फ्युज भएपछि अब यो दुइटाको इन्जाइम त्यो भित्र पावर हुन्छ अनि त्यसलाई डाइजेसन गर्छ भने चाहिँ यसलाई हामी के भनेको एक्स्ट्रा सेलुलर डाइजेसन भनेको यो भयो है, बाहिरको कुराहरू ल्याएर गरेको। सो it's extra cellular पार्टिकलको के हो त डाइजेसन भयो। एक्स्ट्रा सेलुलर पार्टिकलको डाइजेसन भएको छ भने यो जुन लाइसोसोम छ नि 2 नम्बरमा, यसलाई चाहिँ हामी के भन्छ त फ्यागोलाइसोसोम भन्छ, अथवा it is के हो त सेकेन्डरी लाइसोसोम भयो। सेकेन्डरी लाइसोसोम भनेको यो भयो। अथवा तिम्रो बडीमा चाहिँ जुन ड्यामेज अर्गानेल भनेको अथवा ओल्ड अर्गानेलहरू छ भने त्यसलाई पनि ठ्याक्क लाइसोसोमभित्र हाल्ने, त्यसलाई पनि के गर्ने डाइजेसन गर्ने होइन। यो भनेको के भयो त इन्ट्रासेलुलर भयो, यो के हो त इन्ट्रासेलुलर डाइजेसन भयो, इन्ट्रासेलुलर डाइजेसन भयो। र यो इन्ट्रासेलुलर डाइजेसन पनि हाम्रो के हो त सेकेन्डरी लाइसोसोम भनेको यो पनि सेकेन्डरी भयो। भनेपछि सेलभित्र हेर्दाखेरि लाइसोसोम चाहिँ अनयुज भएर बसेको छ भने प्राइमरी रहेछ, अनि त्यो चाहिँ तिम्रो के भएको छ त्यो मिक्स भएको छ, त्यसले काम गरिरहेको छ भने त्यो के हो त सेकेन्डरी लाइसोसोम भयो। अनि फाइनली तिम्रो त्यो डाइजेसन त भयो, डाइजेसन भएपछि त्यो डेब्रिजहरू वेस्ट प्रडक्टहरू त्यहीँ रहन्छ, त्यो लाइसोसोमभित्र स्टोर भएर बस्नुहुन्छ क्या। र त्यो जुन डेब्रिजहरू छ नि त्यसलाई चाहिँ हामी के भन्छ थर्ड नम्बरमा चाहिँ हामी के भन्छ रेसिडुअल, थर्ड नम्बरमा यो सेकेन्ड, यो 3 नम्बरमा चाहिँ हाम्रो के भयो त? रेसिडुअल बडी अथवा रेसिडुअल लाइसोजोम भनेको यो भयो। ओके, यो भयो। त्यहाँपछि अब योतिसम्म चाहिँ हाम्रो ठिक छ, तिनवटा भयो, तिनवटा फर्म भयो। अब मैले अघि के भनेको थिएँ भन्दाखेरि लाइसोजोम के हुन्छ, पिएच एसिडिक हुन्छ, त्यो लाइसोजोम भित्र मात्रै एक्टिभेट हुन्छ। तर जब यो सेललाई नै ड्यामेज गर्नु छ भने त्यो बेलामा चाहिँ छुट्टै खाले लाइसोजोम बन्छ, जुन लाइसोजोममा चाहिँ तिम्रो के हुन्छ त, हुन्छ नि तिम्रो सेलकै पिएचमा काम गर्ने गरी बनाइन्छ भने त्यसलाई चाहिँ के भन्छ त? फोर्थ नम्बरमा अटोफ्यागी भनेको त्यो हो। अटो भनेको आफैमा, फ्यागी भनेको के हो त? खानु, त्यसलाई अटोफ्याजिक अथवा फ्यागी लाइसोजोम भनेको यो भयो। भनेपछि मलाई भन्नु, एउटा सेलमा चाहिँ लाइसोजोम कतिवटा फर्ममा भेट्छ तिमीहरूले? How many forms? त्यहीँ त लेखिदिएको छ। एउटा सेलभित्र कतिवटा कति किसिमका लाइसोजोम हुन सक्छन्?
4।
4 भनेपछि त अब त चारवटा। त्यही भएर it is known as के त? पोलिमर्फिक सेल अर्गानेल भनेर 2023 को निटको क्वेसन हो है। पोलिमर्फिक सेल अर्गानेल पनि भन्छ। मिनिङ के हो त? धेरैवटा फर्ममा हुने भएर इट्स के हो त? पोलिमर्फिक भनेको यो भयो है। ओके, सबै यो फोटो हेर त, मैले सबै लेखिदिएको छु। यति मात्र लेखिदिएको छ कि त्यो कुनै पनि बुकमा यो माथि हेडिङमा पोलिमर्फिक हुँदैन। मैले त्यो एक्जाममा सोधेर हेडिङ राखेको त बिर्सिनु भएन नि त विद्यार्थीले। अनि भोलि गएर विद्यार्थीले कबिर सरको नोटको त हेडिङबाट क्वेसन आउँछ भन्छन्, अनि मेरो पपुलारिटी पनि बढ्छ जिस्कायो है। त्यही भएर यो हेडिङमा राख्दा चाहिँ it's polymorphic sale organelle भएर एकदमै कन्साइज गरेर कि नोट नचाहिने कुरा तल नराख्ने माथि राख्दा छ। अब सबै अब कुनै पनि विद्यार्थीलाई सेलभित्र चाहिँ एउटा अर्गानेल छ जहाँ डाइजेस्टिभ इन्जाइम छ, त्यसले हरेक कुरा डाइजेस्ट गर्छ भने चाहिँ त उसले बुझिहाल्छ नि। उसलाई चाहिँ मैले यो भनिराख्नु पर्दै पर्दैन, ए सुसाइडल ब्याग रे, एटम बम रे, हाउस किपर रे, डिस्पोजल रे, स्क्याभेन्जर रे, यो त त्यत्तिकै थाहा हुन्छ। अब सुरु डाइरेक्ट यो घोक्यो भने यो सबै घोक्छ नि, कुनै कुनै स्टुडेन्ट हुन्छ नि यो दुइटा घोक्यो यो बुझेन भने तनाव हुन्छ, यो के हो यो पनि घोक्छ नि। त्यस्तो होइन, हामीलाई थाहा भइसक्यो सेलभित्र इन्जाइम हुन्छ भेसिकलमा, द्याट्स के हो त लाइसोजोम हो। त्यही भएर इन्जाइमको काम डाइजेसन हो, त्यही भएर लाइसोजोम फुट्छ, सुसाइडल ब्याग भयो होइन, एटम बम भयो, त्यहाँ भएको पुरानो पार्टिकलहरू सबै के गर्छ त डाइजेस्ट गर्छ, पुरानो अर्गान त्यही भएर हाउसकिपर भयो, त्यसलाई डिस्पोज भनेको रेजिडुअल भएर बस्छ, डिस्पोजल भयो, जे जे लेखे पनि केही हुँदैन है। र discovery was done by Christian Dube, यो पढ। र यो भनेको मेम्ब्रेनस स्ट्रक्चर हो, हरियो लगाइदिएको छ त्यो पढ। हाइड्रोलाइटिक इन्जाइमभित्र हुन्छ त्यो पनि हामीले पढ्यो। पिएच 5 हुन्छ, बाहिर चाहिँ 7.2 हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त इन्जाइम लाइसोजोम बेस्ट केमा हुन्छ एसिडिक पिएचमा, त्यो भएर नाम के दिएको हाइड्रोलाइटिक इन्जाइम भनेर दिएको। टाइप्स अफ लाइसोजोम भनेको प्राइमरी तिम्रो स्टोर भएर बसेको, सेकेन्डरी भनेको फ्युज भएको, रेसिडुअल भनेको डाइजेस्टिभ पार्टिकलहरू बाँकी रहेको, अटोफ्याजिक भनेको के हो त आफ्नै सेललाई के गर्ने डाइजेस्ट गर्नलाई चाहिँ अटोफेजी चारवटा हुन्छ। सो it's polymorphic भनेर पढेको। लाइसोजोमको फङ्सन के हो भन्दाखेरि बुझ्नलाई इसारा काफी हुन्छ। हरेक डाइजेस्टिभ इन्जाइमले जे जे काम गर्नुपर्छ सेलभित्र है, बाहिर भयो होइन, सेलभित्रको काम गर्ने चाहिँ के हो त लाइसोजोम भएर। भनेपछि इन्टरसेलुलर डाइजेसन, डाइजेस्ट फुड भन्छ। एक्स्ट्रा सेलुलर भित्रको हुन्छ नि तिम्रो चाहिँ यो भइहाल्यो। अटोलाइसिस भनेको के हो त भन्दाखेरि तिम्रो चाहिँ डिस्ट्रोय गर्ने केलाई सेललाई होइन, डिजिज लागेको सेललाई के गर्ने डिस्ट्रोय गर्ने। फर्टिलाइजेसन भनेको तिम्रो एक्रोजम भनेको के हो त लाइसोजोम हो, त्यो टिपमा हुन्छ, त्यो नाम एक्रोजम राखेको, सो फर्टिलाइजेसनमा हेल्प गर्छ भनिन्छ। अनि ट्रिगर सेल डिभिजन भनेको पनि रिलेटेड टु के हो त भन्दाखेरि सेल डिभिजन कस्तो हुन्छ भन्दाखेरि अब जब यो सेल डिभिजन हुन्छ, सेल डिभिजन हुँदाखेरि यो न्युक्लियसको मेम्ब्रेनहरू फुटाउनु पर्छ, अनि यो न्युक्लियसको मेम्ब्रेनहरू फुटाउनु पर्यो र यो न्युक्लियसको मेम्ब्रेनहरू फुटाउनको लागि चाहिँ डाइजेस्टिभ इन्जाइमहरू युज हुन्छ, इन्जाइम ए युज हुन्छ। अनि न्युक्लियर मेम्ब्रेन फुटेपछि बल्ल हाम्रो भित्र चाहिँ के हुन्छ त न्युक्लियसमा क्रोमोजोमहरू डिभाइड हुन्छ, अनि दुईवटा छुट्टै न्युक्लियसहरू नयाँ बनाउनु पर्छ। त्यही भएर त्यसरी रिलेट गरे हो कि त्यो एक्सप्लेनेसन नगरिदिएको त्यो तरिकाले चाहिँ के भन्यो त ट्रिगर अफ सेल डिभिजन भनेर भन्यो है त। ओके, सबै एउटा चाहिँ पढ्नै पर्छ हामीले, नत्र तिमीहरूको भिडियो मिल्दैन फेरि है। त्यो दुइटा सेक्सनको सेम भिडियो हालेको हुन्छ नि त आजभोलि, त्यो छिटो हुन्छ भनेर यो पढाइ भएको छ। तिमीहरूकोमा अलिक धेरै क्वेसन सोध्छौ नि त, त्यही भएर अलिक टाइम थोरै ढिला भएको यो सकाइदिइहाल्छ। ओके, सबै हामी नानी बाबुहरूले के गर्छ भ्याक्युल भन्ने त टर्म छ। अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्मको रिलेसन हेर त, मैले के पढाएँ तिमीलाई, पहिला न्युक्लियस थियो, यो पढाउनु बाँकी छ। न्युक्लियस पछि हाम्रो के भयो त this is ER endoplasmic reticulum, र यसले चाहिँ के गर्छ प्रोटिन लिपिडहरू कार्बोहाइड्रेटहरू के गर्छ सेन्थेसाइज गर्छ होइन। अब यो राइबोसोम हो भने तिमीहरूले हेर, सरी इआर हो भने अब यो इआरले चाहिँ यो केमा दिन्छ त गल्जीमा दिन्छ। सबै सेकेन्ड स्ट्रक्चर is के थियो त इआरबाट रिलेटेड is के त गल्जी थियो। अब यो गल्जीले जुन प्रोटिन र लिपिडहरू हुन्छ नि ग्लाइकोसाइलेसन ग्लाइकोसाइडेसन गर्छ, त्यसको तिनवटा फेट थियो। एउटा फेट भनेको के थियो त भन्दाखेरि तिम्रो लाइसोजोम, भर्खरै पढेर सक्यो लाइसोजोम। अर्को फेट भनेको के थियो त अब सेक्रेसन, के थियो त सेक्रेसन थियो होइन, सेक्रेसन। र अर्को फेट भनेको के भन्छ मैले मेम्ब्रेन। अब यसले चाहिँ के गर्छ मेम्ब्रेनहरू बनाउँछ, के बनाउँछ मेम्ब्रेन, र membrane is made up of phospholipid र के अरे प्रोटिन होइन। जब यो प्लान्ट सेलमा कस्तो हुन्छ भन्दाखेरि प्लान्टको सेलहरू ग्रो गर्दाखेरि सेल वालले प्रब्लम क्रिएट गर्छ हेर।
एनिमल सेल चाहिँ कन्टिन्युसली ग्रो गर्छ साइजमा, तर यो प्लान्टको सेलहरू साइजमा ग्रो गर्नको लागि बाहिर त नन लिभिङ स्ट्रक्चर छ। नन लिभिङ स्ट्रक्चर छ भने तिमीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो प्लान्टको सेललाई ग्रोथ गर्न एकदम गाह्रो हुन्छ है। अब नानी बाबुहरूले के बुझ भन्दा, ओके, नानी बाबुहरूले के बुझ भन्दाखेरि सुन है, जस्तो अब मानौँ तिम्रो घर छ कि, तिम्रो यो घर छ। अब यो घरभित्र चाहिँ तिमीले के गर्नु पर्यो, घरलाई चाहिँ हुन्छ नि तिमी भित्र बढ्दैछौ भने घरको साइज पनि त बढाउनु छ भने त्यो सिमेन्टेड वाल भएपछि त्यो साइज बढ्दैन कि। र मानौँ तिमी यस्तो छौ कि यति सुपरम्यान छौ रे होइन, तिमी यो भित्रबाट चाहिँ तिमीले प्रेसर लायो, त्यो भित्रबाट तिमीले हुन्छ नि घरको वालमा प्रेसर लायौ, अनि यो प्रेसर लगाएपछि तिम्रो घरको वाल यति प्रेसर लाग्यो कि घरको वाल पनि तिम्रो के हुन थाल्यो त तन्किन थाल्यो। अनि तन्किन थालेपछि त्यो घरमा चाहिँ त्यो अस्ति भनेको थिएँ नि सेल वाल ग्रोथ गर्दा एपोजिसन इन्टरससेप्सन भन्ने सोधेको थियो तिमीहरूले, त्यस्तै हो कि। त्यही भएर यो सेलले के गर्छ भन्दाखेरि जब सेल म्याच्योर हुँदै जान्छ, सेलको साइज बढाउँदै जानु छ भने यसले के गर्छ, यो जुन लिपिड छ नि, यो मेम्ब्रेन छ नि, यो मेम्ब्रेन बनाउनको लागि जुन लिपिड र यो प्रोटिनहरू जुन आवश्यक पर्छ त्यसलाई लगेर युज गरेर तिम्रो चाहिँ एउटा मेम्ब्रेनस स्ट्रक्चर बनाउँछ। र यो मेम्ब्रेनस स्ट्रक्चर बन्दाखेरि लिपिड प्रोटिनहरू मजाले यसरी हुन्छ नि एरेन्ज हुँदै जाँदाखेरि त्यो मेम्ब्रेन बन्यो। र मेम्ब्रेन त तिम्रो के हो त लिभिङ स्ट्रक्चर हो। र अब यो लिभिङ मेम्ब्रेनभित्र चाहिँ यिनीहरूले के गर्छ भन्दाखेरि तिम्रो एक नम्बरमा चाहिँ के हुन्छ, पोटासियम, एकदम धेरै पोटासियमहरू भित्र हाल्छ, किनकि यो प्रोटिनबाट पोटासियमहरू भित्र छिराउँछ। अरू पनि हुन्छ नहुने होइन, सोडियम हुन्छ, क्याल्सियम हुन्छ, जे पनि हुनसक्छ, तर प्रोटिन चाहिँ मोस्ट इम्पोर्टेन्ट is के त पोटासियम। र तिमीलाई थाहा छ जहाँ पोटासियम हुन्छ त्यहाँ चाहिँ के जान्छ, वाटरले फलो गरिहाल्छ, किनकि तिम्रो इलेक्ट्रोलाइटलाई त जहिले पनि पानी चाहिन्छ, कन्सन्ट्रेसन त कुरा पढ्छौँ पछि। भनेपछि अब तिम्रो चाहिँ यो भित्र चाहिँ यो वाटर हालेपछि तिम्रो के हुन्छ त हाइड्रोस्ट्याटिक प्रेसर डेभलप हुन्छ क्या, र हाइड्रोस्ट्याटिक प्रेसर डेभलप हुन्छ अनि यो वाल, यो मेम्ब्रेनले हुन्छ नि तिम्रो मजाले सेलतिर चाहिँ के गर्छ त चारतिरै तिम्रो प्रेसर क्रिएट गर्छ। र यो फोटो मैले बुझाउनलाई चाहिँ 1 घन्टा लाग्यो होला, नत्र जेनरली यो भ्याकुल सेन्टरमा डेभलप हुन्छ, म्याच्योर हुँदै जाँदाखेरि यो सेन्टरतिर आउँछ क्या। भनेपछि अब चारतिर चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर लगाएपछि कन्सटेन्ट प्रेसर क्रिएट हुन्छ केमा त यो सेल वालमा, अनि त्यसले गर्दाखेरि कन्सटेन्ट सेल वालहरू हरेकचोटि के हुन्छ त ग्रोइङ भएको सेलमा चाहिँ स्ट्रेच हुन्छ, अनि त्यो स्ट्रेच भएपछि तिनीहरूको साइजहरू के हुन्छ त के हुन्छ ग्रो हुँदै जान्छ क्या। भनेपछि तिमीहरूले बुझ्नु पर्यो सेल वाल केमा हुन्छ बाबु, प्लान्ट कि एनिमलमा?
प्लान्ट।
प्लान्टमा। त्यही भएर सेन्ट्रल भ्याक्युल, सेन्टरमा भएको vacuole is characteristic feature of के त प्लान्ट सेल। सेन्ट्रलमा भएको भ्याक्युल, किन प्रेसर त सेन्टरबाट लाउनु पर्यो नि, भिएसियुएल भ्याक्युल भनेको क्यारेक्टरिस्टिक फिचर अफ के त प्लान्ट सेल हो। अनि त्यसै गरी तिम्रो अब सानसानो स्युडो भ्याक्युलहरू भन्ने हुन्छ होइन, अनि तिमीले फुड भ्याक्युल हुन्छ, कन्ट्र्याक्टाइल भ्याक्युल भन्छ, त्यो भनेको चाहिँ एनिमल सेलमा पर्छ, प्रोटोजोआ पढ्दाखेरि पर्छ होइन। अब त्यही भएर तिमीहरूले central vacuole is characteristic feature of के त प्लान्ट सेल। र एकदम इम्पोर्टेन्ट कन्सेप्ट भनेको भ्याक्युल is always present के त म्याच्योर सेल। तिम्रो चाहिँ प्लान्टको सेलहरू म्याच्योर हुँदाखेरि मात्रै भनेको थिएँ मैले, त्यही भएर म्याच्योर प्लान्ट सेलमा चाहिँ के हुन्छ भ्याक्युल हुन्छ। अनि तिम्रो चाहिँ भर्खरै ग्रो भइरहेको सेलमा चाहिँ, भर्खरै डिभिजन भएको सेलमा चाहिँ भ्याक्युल हुँदैन, यो याद राख। अब यो भ्याक्युलमा जुन मेम्ब्रेन बनाएको छ त्यो मेम्ब्रेनभित्र चाहिँ तिम्रो टोनिसिटी भनेको अब it's measurement of के त कन्सन्ट्रेसन। त्यही भएर सेलभित्रको कन्सन्ट्रेसन केले डिटरमाइन गर्छ त सेलभित्रको टोनिसिटी केले डिटरमाइन गर्छ भ्याक्युलले। त्यही भएर यो मेम्ब्रेनको नाम के त टोनोप्लास्ट हो है। टोनोप्लास्ट भनेको यो मेम्ब्रेन भयो, भ्याक्युलको मेम्ब्रेन। र टोनोप्लास्ट is living कि डेड भन्छ, एन्सर is always के हो लिभिङ मेम्ब्रेन हो। अब लिभिङ मेम्ब्रेनभित्र चाहिँ तिम्रो यो भ्याक्युलको कन्टेन्टको कुरा गरौँ र यो कन्टेन्ट भनेको त तिम्रो के छ वाटर छ, वाटर प्लस तिम्रो के छ त मिनरलहरू छ, प्लस तिम्रो चाहिँ के हुन्छ एउटा इम्पोर्टेन्ट कन्सेप्ट दिन्छु, कुनै पनि कुरा वाटर सोलुबल छ भने सेलभित्र चाहिँ केले स्टोर गर्छ अलवेज के हो त भ्याक्युलले। भन्छ। अब नानी बाबुहरूले तिमीहरूले सुगर क्यान खान्छ, उखु, उखु खाँदाखेरि उखु चाहिँ गुलियो हुन्छ भनेपछि due to presence of fructose होइन, मोनोसेकाराइड सुक्रोजहरू होला भनेपछि त्यो उखुमा चाहिँ भ्याकुलभित्र चाहिँ फ्रुक्टोज हुन्छ, भ्याकुलमा पानीमा फ्रुक्टोज भएर उखु खाँदा जुस आउने कारण त्यो हो। तिमीलाई आलु खाँदा किन आउँदैन? किनकि आलुमा स्टार्च छ, त्यसलाई ब्रेकडाउन गरेपछि ग्लुकोज निस्किन्छ, तर आलु के हुन्छ त भ्याकुलमा हुँदैन। त्यही भएर यो आलु चाहिँ हाम्रो पेटमा गएपछि स्टोमकमा डाइजेस्ट हुन्छ, स्टोमकमा टेस्ट बढ हुँदैन, त्यही भएर त्यो आलु चाहिँ गुलियो नभएको के। भनेपछि तिमीले के बुझ्यो भन्दाखेरि वाटर सोलुबल कुराहरू केमा स्टोर हुन्छ त सेलको भ्याकुलभित्र स्टोर हुन्छ, त्यो याद गर। अब नानी बाबुहरूले वाटर सोलुबल भनेको चाहिँ एभ्रिथिङ है। ओके, सब मैले भनेको जस्तै तिमीहरूले त्यो हुन्छ नि के अरे रोजको फ्लावर टिप्यो अनि हातमा राखेर मिच्दाखेरि रङ सर्छ कि सर्दैन हातमा? फ्लावरको रङ
सर्छ।
सर्छ भनेपछि त्यो वाटर सोलुबल हो। र त्यो पिगमेन्टलाई चाहिँ हामी के भन्छ एन्थोसाइनिन भन्छ क्या। एन्थो भनेको फुल भनेको थिएँ मैले, साइनिन भनेको के हो बाबु? I don't know, cyanin के हो, एन्थो भनेको फ्लावरमा त्यो भनेपछि यो एन्थोसाइनिन चाहिँ वाटर सोलुबल केमा हुन्छ? Answer is vacuole. अब नबुझ्नेले के गर्छ, नेमको पुरानो मोडलमा चाहिँ एन्थोसाइनिन भनेको हुन्छ नि भ्याकुलभित्र हुने सोलुबल पिगमेन्ट लेख्दा चाहिँ त्यही घोक्छ। अब बुझ्नेले के गर्छ भन्दाखेरि एन्थोसाइनिन होइन, भोलि गएर इनुलिन भन्ला, मोनोसेकेराइडहरू, ग्लुकोजहरू, फ्रुक्टोजहरू, सुक्रोजहरू सेलको केमा हुन्छ? भ्याकुलमा हुन्छ। कुनै पनि वाटर सोलुबल फोहोर कुराहरू डिस्पोज गर्ने कुराहरू केमा हुन्छ? भ्याकुलभित्र हुन्छ। त्यसरी पढ्छ क्या। त्यो बुझ्ने र नबुझ्नेमा बुझ्नेलाई चाहिँ सुरुमा मेहनत चाहिन्छ, पछि केही गर्नु पर्दैन, नबुझ्नेले पछिसम्म घोकै घोकै हो। सो यति कुरा चाहिँ याद गर है। अब नानी बाबुहरूले क्लियरली के थाहा भयो भन्दाखेरि भ्याकुल पनि डाइरेक्टली रिलेटेड के रहेछ? गल्जी। सो यो भ्याकुलको मेम्ब्रेन बनाउने काम चाहिँ केले? गल्जीले गर्छ। त्यही भएर इन्डोमेम्ब्रेन सिस्टममा चाहिँ हाम्रो गल्जी पछि अर्को के जोड्या त? लाइसोजम। र अर्को हाम्रो मेम्ब्रेनमा चाहिँ के जोड्यौँ हामीले? भ्याकुल जोड्यौँ। किन भ्याकुल पछि गएर बन्ने भएर र भ्याकुलको मेम्ब्रेन is के हो त? लिभिङ। त्यो भ्याकुल is के हो त बाबु? टोनोप्लास्ट is living membrane. भित्र चाहिँ नन लिभिङ कुरा छ भने स्याप भन्छ त्यसलाई। सो भ्याकुलभित्र चाहिँ स्याप हुन्छ। भ्याकुलको मेम्ब्रेन is living membrane के हो? टोनोप्लास्ट हो। र यो भ्याकुलको साइज बढिरहेको छ, त्यही भएर यो भ्याकुलको साइज is not constant, त्यही भएर यसलाई चाहिँ सेल अर्गानेल चाहिँ नभन्ने है। सेल अर्गानेल भन्छ कतिले के गर्छ, तर हामीलाई इन्ट्रान्सको क्वेसन सल्भ गर्नु छ, त्यही भएर लार्जेस्ट सेल अर्गानेल भन्दा खास भ्याकुल लाउनु पर्ने एन्सर, तर हामीले के लाउँछौँ त? माइटोकोन्ड्रिया क्लोरोप्लास्टहरूतिर जान्छ एन्सर। भनेपछि मिनिङ के बुझ्नु पर्यो भन्दाखेरि भ्याकुलको साइज भनेको हुन्छ नि तिम्रो चाहिँ डिपेन्ड्स अन the sale. त्यही भएर भ्याकुल चाहिँ तिम्रो स्टार्टिङमा सानो हुँदै हुँदैन, बिस्तारै बढ्दै बढ्दै जान्छ। त्यही भएर यसले गर्दाखेरि यो त पानीको साइजले गर्दा भ्याकुलको साइज डिटरमाइन गर्छ भन्ने पानीको कन्डिसन अनुसार, त्यही भएर हामीले के गर्छौँ यसलाई सेल अर्गानेलमा चाहिँ नराखेको है त। एउटा कन्सेप्ट त्यो पनि स्टुडेन्टले सोधिराख्ने क्वेसन थियो मलाई। र अर्को यहाँबाट तिमीहरूलाई चाहिने भनेको त्यही हो, भ्याकुलमा सबसे धेरै इलेक्ट्रोलाइट के हुन्छ, तिम्रो चाहिँ मिनरल के हुन्छ, पोटासियम हुन्छ, त्यो याद गर होइन। एन्थोसाइनिनहरू वाटर सोलुबल कुराहरू केमा हुन्छ भ्याकुलमा। भ्याकुल भनेको सेन्टरमा हुन्छ के भन्छ प्लान्ट सेलमा, एनिमलमा चाहिँ भ्याकुलहरू केमा हुन्छ प्रोटोजोआमा हुन्छ, कन्ट्राक्टाइल भ्याकुल, फुड भ्याकुलहरू भनेर पढ है। ओके, then after तिमीहरूले हेर त अब यो पछि यो क्वेसन सल्भ गर है त, यो क्वेसन सल्भ गर अनि म छोडिदिन्छु। The vacuole in plant cell are derive from, छिटो
Lysosomes.
होइन, भ्याकुल मेम्ब्रेन बनाउनु पर्यो, टोनोप्लास्ट मेम्ब्रेन बनाउनुको लागि यस गल्जी, टोनोप्लास्ट मेम्ब्रेन बनाउने गल्जीको तिनवटा fate, formation of lysosome, membranous स्ट्रक्चरहरू बनाउने के हो गल्जी, प्लस अर्को के हो त सेक्रेसन is के हो त गल्जी, तिनवटा फङ्सन चाहिँ चाहियो।
Golgi Golgi.
अब यसो तिम्रो चाहिँ the sale स्याप is भन्छ, सेल स्याप भनेको के हो भन्ने त बाबु नानी हो?
Non-living content in vacuole.
Non-living content of the vacuole.
Yes, non living component content of के हो त vacuole, non living content of vacuole is के हो त सेल स्याप। यो 2067 सालको क्वेसन है। स्याप भनेको के हो भन्थ्यो, वाटर र मिनरल दुइटै थियो option, water and mineral is known as के हो त स्याप भनेर सम्झिनु पर्यो होइन। Then after this तिमीहरूले हेर त नेक्स्ट चिज के हो त भन्दा the most common element present in vacuolar or cell sap is के हो पोटासियम। यो एन्सर थाहा थियो अघि। इनुलिन एन्ड सुक्रोज भनेको यो वाटर सोलुबल कार्बो है, यिनीहरू कार्बोहाइड्रेट पानीमा घुल्छ भने that is present in के हो त भ्याकुल। त्यही भएर भ्याकुलमा पानी हुन्छ, कार्बोहाइड्रेट, त्यही भएर हामीले खाँदाखेरि यस्तो कुराहरू जुसी हुन्छ कि तिम्रो सुक्रोजहरू इनुलिनहरू खाँदाखेरि जुसी फिल हुन्छ, मुखमै थाहा हुन्छ टेस्ट, अनि मुखमा टेस्ट थाहा हुन्छ नि त्यो चाहिँ के हो त मोनोसेकेराइड डाइसेकेराइडसम्म हुन्छ। पोलिसेकेराइडहरू चाहिँ डाइजेस्ट मुखमा डाइजेस्ट हुँदैन, त्यसले गर्दाखेरि त्यो चाहिँ के हुन्छ त स्टमकमा गएर डाइजेस्ट हुन्छ। त्यही भएर हामीले टेस्ट चाहिँ अब आलु खाँदाखेरि फ्रेन्च फ्राइज किन बनाउनु पर्छ, गुलियो मिठो भने त हामी त्यही खान्थ्यौँ। अब आलु बनाउँदा फ्रेन्च फ्राइज बनाउँदै यो गरेर आलु पिरो रे आलु साँधे गरेर त्यस्तो गर्नु पर्दैन, किन टेस्टको लागि गरेर हो नि त। ओके किनभने त्यो ओके सक्यो। अब आज क्लास यति नै भयो, नोट हाल्दैछु पढ है, अनि बाँकी रहेको क्वेसनहरू छ भने जम्मा गर, अनि कुनै दिन भन भन अब जति क्वेसन सोधेको हुन्छ।
Sir, एउटा क्वेसन। को ट्रान्सलेसन मोडिफिकेसन भनेको के?
के अरे बाबु?
को ट्रान्सलेसनल मोडिफिकेसन र पोस्ट ट्रान्सलेसनल मोडिफिकेसन थियो।
पोस्ट ट्रान्सलेसन मोडिफिकेसन भनेको चाहिँ तिम्रो के हुन्छ, पहिला डिएनए हुन्छ, डिएनएबाट चाहिँ हाम्रो के हुन्छ डिएनए डिएनए बन्छ भने that's DNA replication हुन्छ होइन, यो चाहिँ रेप्लिकेसन भयो। डिएनएबाट चाहिँ तिम्रो हुन्छ नि तिम्रो प्रोटिनको लागि तिम्रो चाहिँ कोडोनहरूको ग्रुपलाई चाहिँ हामी के भन्छ मेसेन्जर आरएनए भन्छ, यसलाई चाहिँ ट्रान्सक्रिप्सन भन्छ, ट्रान्सक्रिप्सन। अब यो ट्रान्सक्रिप्सन चाहिँ केमा जान्छ त राइबोजममा जान्छ होइन। अब यो चाहिँ केमा जान्छ राइबोजममा, राइबोजममा गएपछि त्यो आरएनए मेसेन्जर आरएनए अनुसार चाहिँ के हुन्छ प्रोटिन बन्छ, प्रोटिन। अब प्रोटिन बन्छ भने यसलाई चाहिँ के भन्छ ट्रान्सलेसन भन्छ। अनि म त झुक्किन्थेँ कि म त त्यस्तो सबै घोकेर चित्त बुझाउँथेँ त्यतिखेर होइन, बुझ्थेँ। त्यो लास्ट मैले के याद छ ट्रान्सलेसन भन्छ लेट छ नि त्यो एउटा लास्ट स्टेप is translation भनेर पढ्छ, अहिले बल्ल बुझ नि त। यसो सोद्धा त बाबु कुनै भाषा चेन्ज गऱ्यो भने त ट्रान्सलेट गराए त हो नि भनेपछि तिम्रो यो म्यासेज आएकोलाई चाहिँ तिम्रो चाहिँ बुझ्ने फर्ममा ट्रान्सपोर्ट गर्ने प्रोटिनको फर्ममा हुन्छ नि, जे म्यासेज आएको छ त्यसले एक्ज्याक्टली तिम्रो प्रोटिन बनाउँछ भने त अभियसली ट्रान्सलेसन नै भइहाल्यो, शब्द पनि झुक्किँदैन खास। तर घोक्न चाहिँ मैले यसरी घोकेँ है, लेट भनेपछि लास्ट स्टेप is translation.
रेप्लिकेसन त ठ्याक्क डबल बनाउने भइहाल्यो, ट्रान्सक्रिप्सन भनेको पहिला। अब तिम्रो के हुन्छ, ट्रान्सलेसन भनेको तिम्रो केमा हुन्छ, राइबोजममा हुन्छ। ट्रान्सलेसन केले गर्छ, राइबोजममा। अब यो राइबोजम केमा हुन्छ त, इआरमा हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलममा हुन्छ। अब इन्डोप्लाज्मिक रेटिकुलममा राइबोजमले ट्रान्सलेसन गर्यो र त्यही तिम्रो चाहिँ प्रोटिनहरू ग्लाइकोसाइलेसन भयो भने त्यसलाई चाहिँ के भन्छ त, को ट्रान्सलेसन के हो त, मोडिफिकेसन भनेको त्यो भयो। अब यहाँ बनाएर फेरि तिम्रो इआरबाट चाहिँ फेरि यही कुरालाई गल्जीमा गएर गरेको छ भने त्यो पछि भएको भएर त्यसलाई चाहिँ पोस्ट ट्रान्सलेसन मोडिफिकेसन भनेको त्यो भयो क्या। पोस्ट भनेको पछाडिको, को भनेको सँगसँगै। भनेपछि तिम्रो चाहिँ के भन्छ मोडिफिकेसन त गल्जी, अहिले कुन बाबुले सोधेको थियो नि, गल्जी बडीले नि सर इआरले पनि डाइरेक्ट सेक्रेसन गर्छ भनेर सोधेको थियो नि, ठ्याक्कै त्यही रिलेटेड हो। गल्जीले इआरले सेक्रेसन गरेर बाहिर पठाउनु छ भने त्यो ट्रान्सलेसन पछि तिम्रो के हुनु पर्यो त, मोडिफिकेसन हुनु पर्यो, त्यो चाहिँ त्यहीँ हुन्छ होइन। त्यहाँपछि तिम्रो गल्जीमा जान्छ भने त गल्जीले त बनाएको होइन प्रोटिन भनेपछि त्यो चाहिँ के हो त, पोस्ट ट्रान्सलेसनल मोडिफिकेसन गल्जीमा हुन्छ कि। बुझ्यौ? बुझ्यौ कि नै?
हजुर, को ट्रान्सलेसन चाहिँ इआरमै राइबोजोममा हुन्छ।
ल, इआरमै हुन्छ, अनि इआरमा हुन्छ त्यो चाहिँ को भयो भनेको उतिखेरै ट्रान्सलेसन भयो प्लस त्यहीँ मोडिफिकेसन भएको छ। अनि पोस्ट भनेको चाहिँ ट्रान्सलेसन भएको चाहिँ केमा, इआरमा, तर मोडिफिकेसन केले गर्यो त गल्जीले भन्छ, त्यो चाहिँ पोस्टमा चाहिँ गल्जीको फङ्सन is के हो त, पोस्ट ट्रान्सलेसनल मोडिफिकेसन अफ के त प्रोटिन एन्ड लिपिड भनेर सम्झिँदा भयो। ल आजलाई यति नै गरौँ, बाँकी हजुर।
सर, यो प्रोटोप्लास्ट र प्रोटोप्लाज्ममा के मेन डिफरेन्स के हुन्छ नि?
प्रोटोप्लास्ट भनेको चाहिँ बाहिरको प्लास्ट भनेको बाहिरको मेम्ब्रेन साइड प्रोटोप्लास्ट भयो, प्रोटोप्लाज्म फ्लुइड भयो, प्रोटोप्लाज्मको बाहिरको लिमिटिङ मेम्ब्रेन is के भयो तिम्रो के भयो सेल मेम्ब्रेन भयो, त्यो दुइटालाई मिलायो भने चाहिँ प्रोटोप्लास्ट भयो क्या। खास यो प्लास्ट भन्ने टर्म चाहिँ केबाट आएको भन्दाखेरि ग्रिकमा चाहिँ पेस्ट हो क्या। तिम्रो चाहिँ यो ग्रिकमा पेस्ट लाइक हुन्छ नि, जस्तै हामीले टुथपेस्ट राख्यौँ भने टुथपेस्ट त के हो, टुथपेस्टको सेप कस्तो भन्दाखेरि टुथपेस्टको सेप त अब यो भयो, अब यो त तिम्रो के छ त भित्र पुरै हुन्छ नि सेमी फ्लुइड भन्छ कि के भन्छ, अब त्यो हुन्छ नि त्यो वाला नेचरको उसलाई चाहिँ प्लास्ट भन्ने टर्म चाहिँ यहाँबाट आएको। जेल्ली पनि नभनौँ तर तिम्रो के भने मैले जेल्ली चाहिँ नभनौँ तर तिम्रो यो ग्रिकमा चाहिँ प्लास्टको मिनिङ के हो त भन्दाखेरि तिम्रो यो हुन्छ नि पेस्ट लाइक स्ट्रक्चर, यो पेस्ट जस्तै कि ठ्याक्क त्यस्तोलाई चाहिँ के भन्छ प्लास्ट भन्छ, क्लोरोप्लास्ट होइन। अनि त्यहाँपछि यो के भन्छ त्यहाँबाट आएको टर्म हो। अनि त्यहाँपछि यो हाम्रो प्रोटोप्लास्ट भनेपछि अब यो प्रोटोप्लास्ट भनेको यो सबै सेल एभ्रिथिङ, सेल वालभित्रको एभ्रिथिङ is के त प्रोटोप्लास्ट हो। अब प्रोटोप्लास्टमा पनि यो के भयो त सेल मेम्ब्रेन भयो, यो भित्रको इज के त प्रोटोप्लाज्म भयो, प्रोटोप्लाज्म भयो। अब प्रोटोप्लाज्मभित्र पनि के भयो त न्युक्लियस, अनि बाँकी रहेको पार्ट is के भयो त साइटोप्लाज्म। भनेपछि प्रोटोप्लास्ट भनेको एउटा वर्डमा सेल, प्लान्ट सेलमा सेल वाल निकालेपछि बाँकी रहेको एभ्री सेल is के त पार्ट is के हो त प्रोटोप्लास्ट। मेम्ब्रेन निकालेको पार्ट is के त प्रोटोप्लाज्म। ल
सर,
हजुर,
भ्याकुललाई के नन लिभिङै भन्छ होइन होल चाहिँ?
भ्याकुल के हो is non living होइन, भ्याकुल is के हो त नन लिभिङ। तर बेस्ट एन्सर is के हो त भन्दाखेरि भ्याकुल भनेको के हो त non living structure surrounded by living membrane हो क्या। तर तिम्रो चाहिँ लिभिङ नन लिभिङ सोध्यो भने नन लिभिङ लाग्यो, किन मेम्ब्रेन चाहिँ टोनोप्लास्ट हो। तर टोनोप्लास्ट भनेको यता सेलले बनाएको सेल अर्गानेलमा काउन्ट गर्ने, अनि भित्रको स्पेस भनेको अब जस्तै यस्तो क्या, अब यो जमिन भयो, अब यो जमिनमा चाहिँ तिमीले के गर्यो खाडल खन्यो भनेपछि यो खाडल त इम्टी हो नि त, यो खाडल त जमिनको पार्ट रहेन अब त, भनेपछि यो चाहिँ भ्याकुल हो कि खास। अनि यो जुन बाउन्ड्री छ त्यो भनेको टोनोप्लास्ट हो। अब एक्जाममा क्वेसन सोद्धाखेरि के लाउने भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट, तिमीले सोधे जस्तै अब भ्याकुललाई अर्गानेल भन्ने कि नभन्ने क्वेसन यही आउँछ स्टुडेन्टबाट, नभन्ने। लिभिङ कि नन लिभिङ सोध्यो भने के लाउने, नन लिभिङ लाउने। अनि भ्याकुलमा चाहिँ मेम्ब्रेन सोध्यो भने चाहिँ के गर्ने, लिभिङ लाउने है। टोनोप्लास्ट चाहिँ लिभिङ हो फेरि। ओके ल ल आजलाई यति नै गरौँ।
न्युक्लियस साइटोप्लाजममा प्रेजेन्ट भएन भने केमा प्रेजेन्ट?
के अरे बाबु,
न्युक्लियस साइटोप्लाजममा प्रेजेन्ट हुँदैन भन्नुभयो होइन अस्ति?
न्युक्लियस साइटोप्लाज्ममा हुँदैन, प्रोटोप्लाज्ममा, प्रोटोप्लाज्मको पार्ट चाहिँ न्युक्लियस हो कि, अनि साइटोप्लाज्मको पार्ट चाहिँ सेल अर्गानेलहरू हो।
त्यो चाहिँ केमा?
भनेपछि तिम्रो चाहिँ के बुझ्यो भन्दाखेरि अब यो त खास त्यस्तो हो बाबु, कस्तो भन्दाखेरि अब हामीले त्यसरी हायर स्टडीमा त्यसरी पढ्दैन होइन, nucleus is not part of cell. तर प्रब्लम के हुन्छ भन्दाखेरि अब क्वेसन सोध्छ नि त, क्वेसन सोधेपछि अब क्वेसन आयो, क्वेसन आउँदाखेरि चाहिँ अब क्वेसन अनुसार चाहिँ अब स्टुडेन्टले त्यो क्वेसन सोधिसकेपछि त स्टुडेन्टलाई त चित्त बुझ्ने एन्सर दिनु पऱ्यो, एउटा रुल त बनाउनु पऱ्यो। अनि त्यहाँपछि बल्ल डेभलप के भएको भन्दाखेरि नत्र भने कहिले पनि स्टडीमा कहिले पनि तिम्रो के हुँदैन, सेल अर्गानेल भन्यो भने लार्जेस्ट न्युक्लियस नलाउ, त्यो हुँदै हुँदैन। हायर स्टडीमा जस्ट के हुन्छ, सेलभित्रको एभ्रिथिङ मेम्ब्रेनले सराउन्ड गरेको छ भने that organelle भन्छ, न्युक्लियस भन्ने अर्गानेल हो। अब प्रब्लम के भयो भन्दाखेरि तिम्रो यो के अरे इन्ट्रान्स एक्जाम हुन्छ जुन 11 12 को लेभलमा एक्जाम हुन्छ, त्यहाँ चाहिँ न्युक्लियस भनेर क्वेसन सोध्यो, सोद्धाखेरि के भयो त अर्गानेल नभएर अब कम्पोनेन्ट भनेर एन्सर दियो। अब कम्पोनेन्ट भनेर एन्सर दिएपछि अब स्टुडेन्टलाई चाहिँ त्यही अनुसार चाहिँ बुक लेखिदिएको छ, प्लस टूको बुक त्यही अनुसार छ, एन्सर त्यही अनुसार छ, एमसिक्युजहरू त्यही अनुसार छ। अथेन्टिक बुक भनेको प्लस टूकै बुक हो कि फेरि त्यो प्लस टूको बुकलाई अथेन्टिक उल्टै भए पनि हामीले प्लस टूको बुक अथेन्टिक मान्छौँ। अनि त्यसले गर्दाखेरि हामीले के गरेको भन्दाखेरि त्यहाँ त्यही अनुसार चाहिँ हामीले एक्सप्लेनेसन दिँदाखेरि भित्रको एभ्रिथिङ is के हो त प्रोटोप्लाजम हो। अनि प्रोटोप्लाजममा चाहिँ न्युक्लियस राखेपछि बाँकी रहेको पोर्सन जति बाँकी छ त्यो के भन्छ साइटोप्लाजम भयो। यो साइटोप्लाजम भयो किन यो फ्लुइडको पिएच फरक हुन्छ कि त्यही भएर। अनि यो बाहिर साइटोप्लाजम र भित्रको चाहिँ यो न्युक्लियोप्लाजम भयो। अब यो न्युक्लियोप्लाजमको पिएच नै फरक हुन्छ, टोटल फरक हुन्छ हेर। पिएच न्युक्लियोप्लाजम भनेको एसिडिक हुन्छ, साइटोप्लाजम is basic हुन्छ न्युक्लिक एसिडले। अब पिएच नै फरक छ, त्यहाँ भएको इन्जाइमहरू एभ्रिथिङ is फरक छ भनेपछि यो दुइटा एउटै हुनै सक्दैन भनेपछि अनि हामीले के गर्यौँ डिभिजन गऱ्यौँ, यो साइटोप्लाजम यो चाहिँ के हो त न्युक्लियोप्लाजम भनेर डिभाइड गऱ्यौँ होइन। अनि त्यसले गर्दाखेरि साइटोप्लाजममा भएको स्ट्रक्चर is के हो त अब अर्ग्यानेल भनेर अहिले हामी पढ्यो, इआर माइटोकोन्ड्रिया यसरी पढ्यो अहिले होइन, यो छुट्टै पढ्यो। अनि न्युक्लियसभित्र भएको स्ट्रक्चर भनेर छुट्टै पढेपछि हामीले के हो त यो सेलको दुईवटा पार्ट भनेर छुट्यायो। अब सेल डिभिजन हुँदाखेरि के हुन्छ, न्युक्लियस छुट्टै डिभाइड गर्छ, बाहिर छुट्टै डिभाइड गर्छ, त्यसले गर्दा पनि पार्ट भनेर छुट्टियो भनेपछि बाहिर साइटोप्लाजम भित्र के हो त न्युक्लियस भनेको दुईवटा पार्ट अफ के हो त सेल भनेर छुट्याइदियो के, त्यसरी छुट्यायो। ल तिम्रो कलेज कुन हो बाबु? भर्खर क्वेसन सोधेको।
Global Global college.
Global भन्ने कहाँ कहाँ रे? उता
बानेश्वर.
ए बानेश्वर, अर्को ग्लोबल पनि छ कि त्यही भएर सोधा। ए झापामा नि एउटा ग्लोबल।
सर,
हजुर
जाइमोजेन ग्रान्युल्स भने चाहिँ के हो एकचोटि भनिदिनु न।
जाइमोजेन भनेपछि जहिले पनि कुनै पनि वर्डमा चाहिँ जेन एड हुन्छ भने है, कुनै पनि वर्डमा तिम्रो यदि जेन एड हुन्छ भने इट्स के हो त फर्मिङ। फर्मिङ भनेपछि यो इम्याच्योर हो, अनि यो इम्याच्योर कुरा चाहिँ पछि गएर यसले चाहिँ केही कुराहरू बनाउँछ भने त्यसमा चाहिँ हामी जेन जोड्छ कि लाइक पेप्सिनोजेन भन्ने जोड्छ, ट्रिप्सिनोजेन भन्ने जोड्छ होइन। ओके, अनि त्यहाँपछि अनि भन्यो अब यो चाहिँ जाइमोजन ग्रान्युल भनेको चाहिँ तिम्रो यो इन्जाइमहरू एक्टिभ नभएर तिम्रो चाहिँ भेसिकल एक्टिभ छैन, तर यो इन्जाइमहरू चाहिँ भेसिकलभित्र छ भनेपछि यो इन्जाइमलाई हामी के भन्छ जाइमोजन ग्रान्युल भनेको यो भयो। अनि यो जाइमोजन ग्रान्युलहरू चाहिँ भेसिकलबाट निस्के भेसिकल सेक्रेट गर्छ भनेपछि यो जाइमोजन ग्रान्युलहरू चाहिँ आफ्नो जुन डेस्टिनेसनमा पुग्छ त्यो डेस्टिनेसनमा गएपछि मात्र के हुन्छ त एक्टिभेट हुन्छ क्या। अब एक्टिभेट हुन्छ अनि एक्टिभेट भएपछि बल्ल तिम्रो के हुन्छ त म्याच्योर इन्जाइमको रूपमा काम गर्छ। भनेपछि जाइमोजनले चाहिँ काम गर्दैन, जाइमोजन ग्रान्युल पनि भन्छ। अनि यो जाइमोजन इन्जाइमहरू चाहिँ डेस्टिनेसनमा गएपछि म्याच्योर भएपछि मात्र के हुन्छ काम गर्छ भनेपछि जस्तै प्याङ्क्रियासमा तिम्रो चाहिँ हुन्छ नि तिम्रो ट्रिप्सिनोजन पेप्सिनोजनहरू जुन छ त्यो भन्छ द्याट्स के हो त जाइमोजनको फर्ममा छ। प्याङ्क्रियासले सेक्रेट गर्छ जाइमोजन ग्रान्युल। अनि प्याङ्क्रियासहरू ड्युडेनमा आएपछि प्याङ्क्रियाटिक इन्जाइमहरू एसिडिक पिएचमा बल्ल के हुन्छ त फङ्सनल हुन्छ भने त्यो भएपछि के भयो त म्याच्योर इन्जाइम भयो। अनि हामीले चाहिँ पेप्सिनोजन पेप्सिनमा कन्भर्ट हुन्छ, त्यहाँपछि डाइजेसन सुरु हुन्छ होइन, ट्रिप्सिनोजनहरू ट्रिप्सिनमा कन्भर्ट हुन्छ भन्छ नि, त्यो इम्याच्योर फर्ममा भएको इन्जाइमलाई के भन्छ त जाइमोजन भन्छ। अरू ल यति नै पढ, धेरै नपढ होला आज।
हस् सर।
ए एक वर्ष त तिमीहरू त सबैले नाम निकाल्छ कि भन्ने डर लागिसक्यो मलाई। ओके नाम निकालेपछि मेरो नाम लिने है फेरि अस्ति नै जस्तै। ल